सम्पूर्ण सर म्यामहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज म हजुरहरू समक्ष विद्यालयमा प्रयोग गरिने विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली अर्थात् इमिस सम्बन्धी यहाँहरूको जुन एक प्रकारको अघि देव सरले भने जस्तै जुन एउटा चाहिँ माग अनुसार यहाँहरूले राख्नुभएको माग गर्नुभएको जुन ट्रेनिङ, त्यसको प्रयोग विधि लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हुन त पक्कै पनि यो विषय नयाँ होइन, इमिसको प्रयोग हामीले 2071 सालदेखि गर्दै आइरहेका छौँ। तर पनि यो अत्यन्तै ठुलो सफ्टवेयर मलाई लाग्छ हाम्रो एक्सेल बेसमा बनेको जुन विद्यालय क्षेत्रमा प्रयोग हुने एकमात्र सफ्टवेयर हो। यो क्षेत्र निकै ठुलो भएको कारणले कता कता काम गर्ने क्रममा अल्मलिएको अवस्था हामीमा अवश्य पनि छ र त्यही अल्मलिएको अवस्थालाई कसरी चाहिँ अलिकति सजिलो बनाउन सकिन्छ, सहज तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तुलाई आधार बनाएर मैले यहाँहरूसँग यो विषयवस्तु पस्कन चाहेको छु। र मलाई के विश्वास छ भने हामीले 71 सालदेखि गर्दै आएको यो इमिसमा पक्कै पनि यो जुन हाम्रो आजको यो ट्रेनिङमा करिब करिब धेरै सर म्यामहरू चाहिँ योसँग अनुभव लिएको हुनुहुन्छ र म अगाडि बढ्ने क्रममा मैले पस्केको विषयवस्तुमा यहाँहरूले पनि मलाई यो ट्रेनिङ अवधिभर सहजीकरणमा सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ म आफ्नो स्क्रिन सेयर गर्न चाहन्छु। स्क्रिन देखियो सर?
छ सर, देखिया छ सर।
सर मैले स्लाइडमा यो विषयलाई दुई तरिकाले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। पहिलो चरणमा मैले चाहिँ सामान्य स्लाइड मार्फत विषयवस्तुलाई अगाडि बढाउने प्रयास गर्नेछु र त्यस पछाडि हामी प्रयोगात्मक रूपमा अगाडि बढ्नेछौँ। र मलाई विश्वास छ यहाँहरूले यहाँको विद्यालयको एक्सेल हजुरहरूसँग छ भने यही स्लाइड मार्फत पनि यहाँहरूले प्रयोगात्मक काम गर्दै जानुभयो भने अवश्य पनि धेरै सहज हुनेछ भन्ने मैले आशा लिएको छु। म अलिकति यो स्लाइडमा भएको कुरा र मेरो परिचय मैले यहीँबाट राख्न चाहेको छु। विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली अर्थात् EMIS, integrated educational management information system सम्बन्धी अनलाइन तालिम 5 आश्विन 2077, आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल बागमती प्रदेश, सहकार्य उपत्यका समन्वय समिति र म पुण्य प्रसाद ढुङ्गाना, शिक्षक श्री मोती माध्यमिक विद्यालय शिव सताक्षी 2 झापा एवं केन्द्रीय प्राविधिक समिति सदस्य प्रविधि मैत्री शिक्षक समाज नेपाल। मैले आज 6वटा विषयवस्तुहरूलाई यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु र पहिलो विषयवस्तु रहेको छ इमिसको सामान्य परिचय, इमिस वेब बेस सिस्टमको जानकारी र अभ्यास, EMIS school level Excel file PMT र ग्रेड 8 को एक्जाम टेम्प्लेट डाउनलोड र अपलोड गर्ने तरिका, स्कुल बेस एक्सेल सफ्टवेयरको अभ्यास, बेस एक्सेलमा काम गर्दा देखिएका समस्याहरूमा छलफल र एक्सेलको डाटालाई विभिन्न प्रयोजनको लागि त्यो इमिसमा भएको डाटालाई हामी त्यो चाहिँ हरेक प्रयोजनको लागि काम गर्न सक्छौँ र त्यो डाटालाई कसरी हामी हरेक प्रयोजनको लागि प्रयोग गर्न सक्छौँ भनेर अन्तिम विषयवस्तु राखेको छु। समयले कति साथ दिन्छ हेरौँ। सर्वप्रथम सर मेरो आवाज त सुनिराखेको छ नि?
छ सर, छ, सुन्ने छ सर।
ठिक छ सर। सर्वप्रथम मैले इमिस के हो भनेर छोटो परिचय राखेको छु। दुईटा बुँदामा मैले चाहिँ दुईटा यो प्याराग्राफमा छोटो परिचय राखेको छु। इमिस शिक्षा विभागको मिति 2071-2-23 को निर्णय अनुसार हरेक विद्यालयमा लागू गरिएको एक्सेल बेसमा आधारित विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली हो। यहाँहरूले बुझिसक्नुभयो, मैले यसको व्याख्या गरिरहनु जरुरी छैन।
इमिस विद्यालयले भरेका ओरिजिनल तथ्याङ्कहरू व्यवस्थित रूपमा अभिलेखीकरण गरी आवश्यकता अनुसार पुनः उपयोग गर्न सकिने गरी सुधारिएको परिमार्जित र प्रविधिमा आधारित सफ्टवेयर हो। परिमार्जित र प्रविधिमा आधारित। अब यो परिमार्जन हुने क्रम यसको निरन्तर छ। अहिले पनि यो इमिसका केही कुराहरू सुधार भइरहेको छ। हामीले प्रत्येक वर्ष यसलाई अलिकति हेर्दै गयौँ भने केही सुधारहरू आइरहेका छन्। अझै पनि यसमा अझै सुधारको काम गर्न बाँकी नै देखिएको छ, तर यो आशा गरौँ क्रमशः सुधार हुँदै जानेछ। र मैले सबभन्दा पहिला इमिसको अभ्यास र छलफलको क्रममा यहाँहरूलाई इमिस वेब बेसको जानकारी र अभ्यास भनेर राखेको छु। हाम्रो वेब पाटोमा चाहिँ के छ त, इमिसलाई कसरी हामी हेर्छौँ र त्यहाँ के के काम गर्छौँ भनेर मैले यो जानकारी र अभ्यास राखेको छु। र सर्वप्रथम हामीले इमिसलाई आफ्नो विद्यालयको इमिसलाई डाउनलोड गर्नुपर्ने हुन्छ र काम गरिसकेपछि त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। र पहिला डाउनलोड गर्नको लागि अथवा विद्यालयको इमिस खोल्नको लागि गुगल क्रोम अथवा कुनै पनि ब्राउजरमा जान्छौँ र त्यो ब्राउजरको होम पेजमा हामी चाहिँ iemis.doe.gov.np भनेर एड्रेस बारमा टाइप गर्छौँ र त्यति गरिसकेर हामीले इन्टर गरिसकेपछि यस्तो प्रकारको यसलाई डिजिटल पेज भनौँ, इलेक्ट्रोनिक पेज भनौँ, यस्तो पेज खुल्नेछ। र यहाँहरूले देख्न सक्नुहुनेछ यो पेजमा दुईटा लगइन देख्नुहुनेछ। एउटा स्कुल लगइन छ भने अर्को लोकल लेभल स्टेक होल्डर लगइन भनेर दुईटा लगइन देख्नुहुनेछ। र हामी स्कुल लेभलको काम गर्नको लागि स्कुल लगइनमा काम गर्छौँ र इमिसले हामीलाई 9 अङ्कको यो स्कुल आइडी उपलब्ध गराएको छ हरेक विद्यालयको लागि। र हामी त्यो स्कुल आइडीमा 9 अङ्कको इमिस कोड आइडी लगाउँछौँ, पासवर्ड लगाउँछौँ, त्यस पछाडि लगइन गर्छौँ। र लगइन गरिसकेपछि हामीसँग यस्तो प्रकारको आफ्नो विद्यालयको नाम र इमिस कोड सहितको यसरी यो पेज खुल्नेछ। मैले यसलाई डिजिटल पेज भने, अब यसलाई के नाम राख्न उपयुक्त हुन्छ, अहिले मैले डिजिटल पेज भने यस्तो पेज देखिनेछ। र यहाँ सुरुमा जस्तो अहिले मेरो विद्यालयको नाम देखिएको छ, यहाँ माथि हेर्नुभयो भने हरेक विद्यालयको नाम यहाँहरूले आफ्नो विद्यालयको इमिस खोल्दा यहाँ माथि आउनेछ, आइडी आउनेछ। त्यस पछाडि यहाँ धेरै मेनुहरू देख्नुहुनेछ, dashboard, generate report card, view Excel, export Excel, report भनेर यस्ता धेरै मेनुहरू देख्नुहुनेछ। र यो प्रत्येक मेनुको मैले यहाँहरूलाई सानो परिचय राखेको छु यहाँनिर, यो मेनुबाट के गर्न सकिन्छ भनेर। ड्यासबोर्डबाट हामी यहाँनिर स्कुल लेभल आइडीमा कहाँबाट के गर्ने भनिएको छ। यो ड्यासबोर्ड मेनुबाट हामी एक्सेल फाइल अपलोड गर्न सक्छौँ। हामीले काम गरिसकेको, डाउनलोड गरेर काम गरिसकेको फाइललाई हामीले अपलोड गर्नुपर्ने हुन्छ र त्यो अपलोड गर्नको लागि हामी यो ड्यासबोर्ड भन्ने मेनु प्रयोग गर्छौँ। र रिपोर्ट कार्ड बनाउन स्कुलको इमिसमा भरिएको तथ्याङ्कको आधारमा विद्यालयको रिपोर्ट बनाउनु पर्ने हुन्छ र त्यो रिपोर्ट बनाउन, विभिन्न तथ्याङ्कीय रिपोर्ट बनाउनको लागि हामी जेनेरेट रिपोर्ट कार्ड मेनु प्रयोग गर्छौँ। त्यस पछाडि स्कुलले इमिस फाइल डाउनलोड गर्नको लागि एक्सेल भ्यूमा यो मेनु प्रयोग गर्छौँ हामी। अनि स्कुलले पिएमटी र ग्रेडेड टेम्प्लेट डाउनलोड गर्नको लागि हामी यसको बारेमा पछि आउनेछौँ। यो ग्रेडेड टेम्प्लेट, यो हरेक मेनुको बारेमा हामी पछाडि म व्याख्या नै गर्नेछु। र यो एक्सपोर्ट एक्सेलबाट पिएमटी जुन यो छात्रवृत्तिको लागि र ग्रेडेड टेम्प्लेट डाउनलोड गर्नको लागि हामी एक्सपोर्ट एक्सेलमा यो मेनुबाट गर्छौँ। त्यस पछाडि विभिन्न प्रकारका रिपोर्ट जस्तो शिक्षक, टिचरको रिपोर्ट भयो, स्टुडेन्टको रिपोर्ट भयो, पिएमटी ग्रेडेडको रिजल्ट हेर्न आदिको लागि हामी रिपोर्टमा क्लिक गर्छौँ। त्यस पछाडि चेन्ज पासवर्डबाट विद्यालयले आफ्नो पासवर्ड परिवर्तन गर्न सक्छ। अनि पिएमटीको अफलाइन फारम डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो हामी अहिले पछाडि सिक्छौँ। त्यो अफलाइन फारम डाउनलोड गर्नको लागि पिएमटी टेम्प्लेटबाट हामी त्यो मेनुबाट त्यो अफलाइन फारम डाउनलोड गर्न सक्छौँ। र विद्यालयको प्रोफाइल चेक गर्नको लागि, प्रोफाइल हेर्नको लागि हामी प्रोफाइल मेनुको प्रयोग गर्छौँ। हामीले ड्यासबोर्डमा यो जुन विद्यालयको हामीले यो इमेजको यति नै हो मेन गर्नुपर्ने, यति यी मेनुहरू हामीले प्रयोग गर्न भने हामीलाई इमेजमा काम गर्न अप्ठ्यारो अवश्य पनि छैन। अब।
अब यहाँहरूले पहिलो पटक स्कुलमा हामीलाई काम गर्नको लागि जुन Excel file, EMIS Excel file चाहिने हुन्छ, त्यो डाउनलोड गर्न अघि मेनुमा देखाए जस्तै यहाँनिर भ्यू एक्सलमा क्लिक गर्नुहुनेछ यो मेनुमा। त्यस पछाडि डाउनलोडको अप्सन आउँछ। यतापट्टि आफ्नो विद्यालयको यो ट्रान्जेक्सन आइडी अनि इयर, फाइल नेम गर्दै गर्दै यहाँ हरेक आफ्नो विद्यालयको चाहिँ यो कोड सहितको यो पेजमा डाउनलोडको अप्सन आउँछ र डाउनलोडमा क्लिक गरिदिनु भयो भने यहाँले आफ्नो विद्यालयको इमिस फाइल डाउनलोड गर्न सक्नुहुन्छ र यसरी डाउनलोड गरिएको फाइल जिप फाइलमा प्राप्त हुनेछ र त्यो जिप फाइलबाट अलग गरेर यहाँहरूले आफ्नो विद्यालयको डाउनलोड फाइललाई यसरी हेर्न देख्न सक्नुहुनेछ। यसको इन्टरफेस यस्तो छ र यहाँनिर यो आठवटा बटनहरू छ र यो आठवटा बटनको प्रयोग पछाडि म देखाउने नै छु र हामीले गर्दै पनि आएका छौँ, मैले अघि नै भनिसकेको छु। डाउनलोड भइसकेको फाइललाई हामीले ओपन गऱ्यौँ भने यो इन्टरफेसमा हामी देख्न अनि हामीले जुन पिएमटी छात्रवृत्तिको लागि टेम्प्लेट डाउनलोड गर्नुपर्ने हुन्छ, हामी यो वेब पेजको कुरा गर्दैछौँ, त्यसैले मैले डाउनलोडको कुरा गर्दैछु। र पिएमटी छात्रवृत्तिको लागि टेम्प्लेट डाउनलोड गर्नको लागि यहाँ तल मेनुमा देख्नुहुन्छ पिएमटी टेम्प्लेट भनेर देखाइएको छ, त्यहाँ क्लिक गर्नुहुन्छ। त्यस पछाडि यहाँले डाउनलोड भइसकेको टेम्प्लेट चाहिँ यस्तो अवस्थामा यो यस्तो इन्टरफेसमा देख्नुहुनेछ र यहाँ विद्यार्थीका धेरै तथ्याङ्कहरू यहाँ चाहिँ यहाँ भर्नुपर्ने हुन्छ, हामीले धेरै कुराहरू भर्नुपर्नेछ र यो भर्न अलिकति जटिल पनि छ, धेरै समय लाग्छ। यहाँ चाहिँ यहाँहरूले झन्झट नमानिकन यो फारम भरिदिनु लाग्छ। हाम्रा विद्यार्थीहरूले जुन एउटा यो पिएमटी स्कलरसिप निकै ठुलो एउटा छात्रवृत्ति कोष हो, यहाँबाट पाउने सुविधा विद्यार्थीहरूले प्राप्त गर्नेछन्। धेरैतिर धेरै विद्यालयहरूमा यो भरिएको भर्खर भर्खर एक दुई वर्षदेखि मात्रै भरेको र कुरा यो भर्नलाई यहाँहरूले अलिकति समय चाहिँ लाग्छ, झन्झट नमानी भरिदिनु भयो भने विद्यार्थीको भविष्यसँग जोडिएको कुरा हुनसक्छ। त्यसैले ढिलो भए पनि यो काम गरौँ भन्ने म सर म्यामहरूलाई सल्लाह दिन चाहन्छु। त्यस पछाडि हामीले छात्रवृत्तिको लागि अघि हामीले पिएमटी त्यो टेम्प्लेट डाउन गऱ्यौँ र यो चाहिँ एक्सेल फेरि त्यही टेम्प्लेट भरिसकेपछि हामी यसमा फेरि त्यो विवरण यो चाहिँ अनलाइन यो अफलाइनमा हामी काम गर्छौँ र यसलाई चाहिँ हामी फेरि अपलोड गर्नुपर्ने हुन्छ। एक्सेलमा भरिसकेपछि अपलोड गर्नुपर्ने हुनाले हामी यो फेरि पिएमटी एक्सेल फर्म डाउनलोड गर्छौँ र यसलाई डाउनलोड गर्नको लागि यहाँहरूले एक्सपोर्ट एक्सेलमा गएर पिएमटी एक्सपोर्टिङमा क्लिक गर्नुहुनेछ। त्यस पछाडि कुन इयरको लागि हो, हामीले 76 को भरिसकेका छौँ र त्यसको रिजल्ट पनि आइसकेको छ। यहाँ मेरो चाहिँ यो स्लाइडमा 75 भनेर त्यहाँ देखिएको छ, मैले अलि अगाडि तयार गरेको स्लाइड हो यो। अब यहाँनिर इयर चुज गर्नुहुनेछ। अब 77 को लागि आउन बाँकी नै छ, 77 हामीले पछि भर्नुपर्ने हुन्छ, त्यहाँ 77 हामी इयर चुज गर्छौँ। त्यस पछाडि हामी क्लास चुज गर्छौँ, कुन कुन क्लासलाई दिने हो। जस्तो 76मा क्लास 8 र क्लास 10लाई दिएको थियो भने 75मा क्लास 8, 10 र 11लाई दिएको थियो। अब 76मा चाहिँ 8 र 10लाई दिएको थियो, त्यसको रिजल्ट पनि आइसकेको छ। हामी त्यहाँ क्लास चुज गर्छौँ अनि हामी गोमा क्लिक गर्छौँ र त्यति गरिसकेपछि हाम्रो यो एक्सेल फाइल पनि डाउनलोड हुन्छ र त्यसलाई ओपन गऱ्यौँ भने हामीले यो अवस्था यो यस्तो इन्टरफेसमा त्यो ओपन भएको फाइललाई देख्नेछौँ। र यहाँनिर आवश्यक बटन प्रयोग गरी अनलाइन फर्म ओपन गर्नुपर्ने हुन्छ भनेर मैले यहाँ माथि लेखेको छु। यहाँनिर देख्नुहुन्छ student details, grade, set year र रिपोर्ट भनेको छ। सर्वप्रथम हामीले ग्रेडमा क्लिक गर्छौँ, त्यस पछाडि स्टुडेन्ट डिटेल्समा क्लिक गर्छौँ र त्यहाँ क्लिक गरिसकेपछि कुन ग्रेडको स्टुडेन्ट डिटेल्स आउनु देखाउनु पर्ने हो यहाँ चाहिँ एक्सेलले यसरी हामीलाई देखाइदिन्छ। अब यहाँ चाहिँ सम्पूर्ण विद्यार्थीको नाम, उसको रजिस्ट्रेसन आइडी सहित इमिसले बनाएको आइडी, विद्यार्थीको नाम, बुवा आमाको नाम, जन्ममिति सहितका विवरणहरू यहाँ आउँछन्। यदि हामीले यो फर्मलाई अगाडि त्यो टेम्प्लेट फर्मको आधारमा यसलाई भर्नुपर्ने हुन्छ, हामीले अगाडिको फर्मको आधारमा भर्नुपर्ने हुन्छ। र विद्यार्थी सुरुमा चाहिँ एडमिसन गरेका थिए, तर पछि यो पिएमटी फर्म भर्ने बेलासम्ममा विद्यालयबाट चाहिँ विद्यार्थी गइसकेका छन् अथवा अन्य विद्यालयमा गइसकेका छन् भने हामी यो not in स्कुलमा क्लिक गर्छौँ। यहाँ विद्यार्थी छैन भनेर हामी चाहिँ यहाँनिर टिक गरिदिन्छौँ। त्यस पछाडि यहाँ माथि देखिएका हरेक विवरणहरू, यहाँनिर पर्सनल डिटेल्स, फ्यामिली डिटेल्स, अनि फ्यामिली डिटेल्स पनि धेरै हामीले भर्नुपर्ने हुन्छ। यहाँ कन्टिन्यू धेरै कुराहरू भर्नुपर्ने हुन्छ। अनि उसको हाउस होल्ड डिटेल्सदेखि लिएर अन्तिममा एड्रेससम्मका कुराहरू हामीले भर्नुपर्ने हुन्छ। र यो फर्म हामीले एकदमै सावधानीपूर्वक भरिसकेपछि यसलाई हामी अपलोड गर्छौँ। र अपलोड गरिसकेपछि हामी अब एक प्रकारको काम हामीले सकेका हुन्छौँ र हाम्रो सम्बन्धित विभागमा गइसकेपछि त्यहाँबाट विद्यार्थीहरू कति विद्यार्थीहरूलाई स्कलरसिपका लागि छनौट भए भनेर हामीले नतिजा हेर्नुपर्ने हुन्छ। जस्तो यो काम अहिले भइरहेको छ र यो काम यो गर्नको लागि, यो नतिजा हेर्नको लागि एकदमै सजिलो छ, अप्ठ्यारो छैन। कसरी हेर्ने त भनेर म यहाँहरूलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला हजुरहरूले यो पिएमटी पोभर्टी यहाँ तल हाइलाइट भइराखेको छ, मैले एरोले पनि त्यसलाई देखाएँ। पिएमटी पोभर्टीमा हामी क्लिक गर्छौँ। त्यस पछाडि भ्यू इलिजिबल स्टुडेन्ट यो बटनमा हामी क्लिक गर्छौँ। अनि त्यहाँ क्लिक गरिसकेपछि यहाँले तल देख्नुहुनेछ, यहाँ हेर्नु त, यहाँ तल देखिराखेको छ यो विद्यार्थी परेका छनौट भएका विद्यार्थीहरूको विवरण यहाँ तल आइराखेको छ। र यसलाई हामी चाहिँ अब यो एक्सपोर्ट फिल्टरेड लिस्टमा क्लिक गर्छौँ। यो बटनमा हामी क्लिक गर्छौँ र यहाँ क्लिक गरिसकेपछि यस्तो प्रकारको हामीलाई कुन कुन क्लासको कुन कुन विद्यार्थीहरूको चाहिँ यहाँनिर छनौटमा परे भनेर यो विवरण हामीलाई प्राप्त हुनेछ। र यहाँ आफ्नो विद्यालयको नामसहित यहाँ देख्नुहुनेछ, यहाँ मेरो विद्यालयको नाम देख्नुहुनेछ, आइडी देख्नुहुनेछ, ठेगाना देख्नुहुनेछ। त्यस्तै यो अब प्रदेश नम्बरदेखि लिएर सबै ठेगाना सहितको विद्यार्थीको विवरण यहाँ यो छात्रवृत्तिको लागि छनौट भएका विद्यार्थीहरू हुन् र यी विद्यार्थीहरूको नाम यहाँ यसरी देखिन्छ। र अब यी विद्यार्थीहरूको नाम छनौटमा परेका विद्यार्थीहरूलाई हामीले ब्याङ्क खाता खोलिदिनु पर्ने हुन्छ र त्यो छात्रवृत्ति चाहिँ ब्याङ्क मार्फत त्यो रकम प्राप्त हुने हुँदा ब्याङ्क खाता खोलिदिनु पर्ने हुन्छ। र हामीले एउटा कुरा यहाँ के ख्याल गर्नुपर्ने हुन्छ भने यो चाहिँ यो क्विन्टाइल भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ सेकेन्ड, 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 थर्ड भनेर यहाँ फर्स्ट, सेकेन्ड, थर्ड तिन प्रकारको यो क्विन्टाइलमा यहाँ विद्यार्थीहरूको छनौटको यो उसले चाहिँ यहाँ ऱ्याङ्किङ गरिराखेको हुन्छ र त्यो हामीले चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ, आफ्नो विद्यार्थीहरू कुन क्विन्टाइलमा परेका छन् भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। त्यति गरेर हामी ब्याङ्क खाता खोल्छौँ र यहाँनिर एउटा नोटिस पनि सँगसँगै आइराखेको हुन्छ। त्यो नोटको रूपमा मैले यहाँहरूलाई यो पनि देखाउन चाहेँ। जब हाम्रा विद्यार्थीहरू छनौट हुनेछन् र छनौट भइसकेपछि यहाँले अवश्य पनि यो नोटलाई ध्यान दिनुहुनेछ। छानिएका विद्यार्थीको नतिजाको बारेमा जानकारी लिन र विद्यार्थीको खाता खोल्ने लगायतका अन्य जानकारीका लागि www.sfafdb.edu.np अथवा फोन नम्बर यतिमा सम्पर्क गर्न सकिन्छ भनेर यहाँ बुझ्नुपर्ने हुन्छ हामीले। र नतिजा तथा विद्यालयले कबुलियतनामा भराउँदा ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ दिएको छ। यो अत्यन्तै हामीले ध्यान दिने कुराहरू यहाँ म यो पढ्छु। कक्षा 8बाट 9 कक्षा अध्ययनका लागि छनौट हुने सबै खाता खोल्न योग्य हुनेछन् भनेको छ। यो भन्नुको मतलब क्विन्टाइलमा परेका जुन छनौट भएका विद्यार्थीहरू त्यो फर्स्ट, सेकेन्ड, थर्ड जुनसुकै क्विन्टाइलका विद्यार्थीहरू हुन्, हामीलाई मतलब भएन। कक्षा 8का विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थीको हामीले खाता खोलिदिने, उहाँ ती विद्यार्थीहरू सबै कक्षा 9मा उनीहरूले स्कलरसिप प्राप्त गर्छन्। त्यस पछाडि नम्बर 2मा कक्षा 10मा अध्ययनरतले कक्षा 11मा विज्ञान विषय अध्ययन गर्ने चाहेमा सबै क्विन्टाइल र विज्ञान बाहेक अन्य विषयको हकमा पहिलो क्विन्टाइलका विद्यार्थीहरूले खाता खोलाउने भनेको छ। अब यहाँ प्रष्ट छ कुरा, यहाँ हेर्नुहोस्, 10बाट 11मा जाँदाखेरि विद्यार्थीहरूले साइन्स पढ्छन् भने फर्स्ट, सेकेन्ड, थर्ड तिनवटै क्विन्टाइलका विद्यार्थीहरूले खाता खोल्न पाए, उनीहरूको खाता खोलिदिँदा भयो।
होइन भने अर्को बुँदा होइन भने चाहिँ यहाँनिर अब के गर्ने भन्ने विषयमा हजुरहरूले यो माथिको इमेल एड्रेस अथवा यो फोन नम्बरमा बुझ्न सक्नुहुनेछ। अनि कक्षा 11 मा अध्ययनरतले कक्षा 11 मा विज्ञान विषय अध्ययन गर्न चाहेमा सबै क्विन्टाइल र विज्ञान बाहेक अन्य विषयको हकमा पहिलो क्विन्टाइलका विद्यार्थीहरूले खाता खोलाउने भनेको छ। अब विज्ञान विषय पढ्न चाह्यो भने सम्पूर्ण त्यो तिनटै क्विन्टाइलका विद्यार्थीहरूको खाता खोल्न मिल्यो। होइन विज्ञान पढ्न चाहेनन् भने चाहिँ अब दोस्रो यहाँ विज्ञान पढ्न चाहेनन् भने चाहिँ अन्य विषयको हकमा पहिलो क्विन्टाइलका विद्यार्थीहरू, फेरि एकचोटि पढौँ, म पनि कन्फ्युज भएँ। कक्षा 11 मा अध्ययनरतले कक्षा 11 मा विज्ञान विषय अध्ययन गर्न चाहेमा सबै क्विन्टाइल पहिलो दोस्रो तेस्रो तिनटैले पाए र विज्ञान बाहेक अन्य विषयको हकमा पहिलो क्विन्टाइलले मात्रै भर्न पाए, दोस्रो र तेस्रो क्विन्टाइलले पाएनन्। विज्ञान पढ्छन् भने सबैले पाए र विज्ञान पढ्दैनन् भने पहिलो क्विन्टाइलको विद्यार्थीहरूको मात्रै, पहिलोमा छनौट भए क्विन्टाइलमा छनौट भएका विद्यार्थीहरूको मात्रै खाता खोल्नुपर्ने हुन्छ। र योभन्दा बाँकी विवरण बुझ्नको लागि हजुरहरूले यो दिएको इमेल एड्रेस र त्यस पछाडि यो चाहिँ नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस पछाडि अब पीएमटी छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूको ब्याङ्क खाता कसरी खोल्ने त, त्यो खोलिसकेपछि हामीले विद्यालयले गरिदिने के हो त, अब यो अनलाइन मार्फत गरिदिने अर्को काम छ, त्यो के हो त भन्ने कुरा मैले यहाँहरूलाई देखाउन गएँ। र जब खाता खोलिसकेको हुन्छ विद्यार्थीहरूको, त्यो खाता खोलिसकेपछि यहाँनिर देख्नुहुन्छ पीएमटी स्टुडेन्ट डिक्लारेसन भनेर एउटा अप्सन छ, एउटा मेन्यु छ। यहाँ यसमा हामीले क्लिक गर्छौँ र यहाँ क्लिक गरिसकेपछि यो पेज देखिनेछ, यो पेज देखिनेछ। यहाँ चाहिँ अर्को यो बटन देख्नुहुन्छ, एड स्टुडेन्ट डिक्लारेसन भन्ने अर्को एउटा बटन छ र यो बटनमा क्लिक गर्नुभयो भने यहाँले विद्यार्थीको ब्याङ्क खाता खोलेको विद्यार्थीको यहाँनिर डिटेल्स भरेर पठाउनु पर्ने हुन्छ र त्यो डिटेल्स भर्ने ठाउँ यहाँ प्राप्त भएको छ, यहाँ भर्न सक्नुहुन्छ। जस्तो पहिला स्कुल, यहाँनिर ड्रप डाउन एरो देख्नुहुन्छ, यहाँ हरेक यो भर्ने ठाउँमा ड्रप डाउन एरो छ। यो दाहिनेपट्टि रहेको ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँबाट विद्यार्थीले पढ्दै गरेको विद्यालय चुज गर्न सकियो, यहाँबाट सेलेक्ट स्टुडेन्ट उसको नाम चुज गर्न सकियो। यहाँनिर इयर छ होला, सायद यहाँ करेन्ट इयर भनेको होला, यहाँ अलिकति छोपिएछ यो स्लाइड बनाउने क्रममा, सरी भन्न चाहन्छु म, यहाँ छोपिएछ। त्यस पछाडि स्ट्रिम सेलेक्ट गरिदिनु भयो, 11 को हकमा हो भने यहाँबाट स्ट्रिम सेलेक्ट गर्न सक्नुभयो। त्यस पछाडि विद्यार्थीको यहाँ फर्स्ट नेम भनेको छ, यहाँ माथि नै विद्यार्थीको नाम आउँछ, यो स्टुडेन्ट नेममै यहाँ आउँछ, त्यसैले यहाँ केही पनि गर्नु पर्दैन। पल्लोमा लास्ट नेम भनेको छ, यो अलिकति यहाँ यो चाहिँ हाइड भएको हुन्छ, यो एक्टिभ हुँदैन, यो मास्तिरै चुज गर्ने अप्सन छ, मास्तिरै चुज गरिदिएपछि भइहाल्छ। अनि कन्ट्याक्ट नम्बर यहाँ हालिदिनु होला, प्रदेश नम्बर यहाँ चुज गरिदिनु होला, डिस्ट्रिक्ट चुज गरिदिनु होला, लोकल लेभल यो चाहिँ सेलेक्ट लोकल लेभल भनेको छ, लोकल लेभल सेलेक्ट गरिदिनु होला यहाँनिर। र विद्यार्थी आफू पढेकै विद्यालयमै पढ्दैछन् कि अब आफूले एसई गरेकै विद्यालयमा पढ्दैछन् कि अन्य विद्यालयमा जान्छन्, त्यो चाहिँ यहाँनिर सेलेक्ट, यहाँ चाहिँ अप्सन छ, यहाँ कहीँ पढ्दैछन् भने यस गरिदिनु होला, होइन भने नो गरिदिनु होला। र तलतिर ब्याङ्क डिटेल्स भनेको छ, यहाँबाट ब्याङ्क नेम, यहाँनिर यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने हरेक ब्याङ्कको नाम आउनेछ र त्यो ब्याङ्क यहाँबाट चुज गरिदिनुहोस्। यसलाई कसरी प्रयोग गर्ने भनेर केही यहाँ चाहिँ त्यसलाई प्रयोग गर्ने विधि दिएको छ, त्यो विधि यहाँले पढ्नुपर्ने हुन्छ। यसलाई सञ्चालन गर्ने यो प्रयोग विधि हो र यो प्रयोग विधि पढिसकेपछि हजुरले यो देखाइएको यो यो बटनमा क्लिक गर्नुहुन्छ र क्लिक गरिसकेपछि यहाँले आफ्नो विद्यालयको विद्यार्थीहरूको कक्षा 8 को प्र्याक्टिकल मार्क्स इन्ट्री गर्ने फर्म प्राप्त गर्नुहुन्छ, एक्सेल सिट प्राप्त गर्नुहुन्छ। र यहाँले त्यहाँ पनि अघि पिएमटीमा जस्तै यदि यी विद्यार्थी अहिले कक्षा 8मा छैनन् भने यहाँले not in स्कुलमा यहाँ टिक लगाइदिनुहुन्छ, चेक लगाइदिनुहुन्छ। सिम्बल नम्बर लगाउनु पर्ने भयो भने यहाँले यो सिम्बल नम्बर भनेको ठाउँमा सिम्बल नम्बर लगाउनुहुन्छ। अनि प्र्याक्टिकल मार्क्समा यो प्र्याक्टिकल भन्ने प्याड छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ personal information, practical, theory, save, add student भनेर यहाँ विभिन्न यहाँ चाहिँ अप्सनहरू दिएको छ। यहाँले प्र्याक्टिकलको मार्क्स पठाउनु पर्ने हुँदा यो प्र्याक्टिकल प्याड चुज गर्नुहुन्छ। पहिला विद्यालयमा विद्यार्थी छैनन् भने not in school गर्नुहुन्छ। त्यस पछाडि यहाँले सिम्बल नम्बर लगाउनुहुन्छ। यदि सिम्बल नम्बर लगाउनु पर्ने भयो भने यो चाहिँ तपाईँको पालिकामा भर पर्ने कुरा भयो। त्यस पछाडि प्र्याक्टिकल भन्ने यो माथिको अप्सन यो प्याड चुज गर्नुहुनेछ र यति गरिसकेपछि यहाँले यस्तो प्रकारको प्र्याक्टिकल मार्क्स इन्ट्री गर्ने एक्सेल सिट पाउनुहुनेछ। यो एक्सेल फर्म भनौँ, एक्सेल फर्म पाउनुहुनेछ। सुमित्रा पाण्डे उहाँले चाहिँ अलिकति कोसिस गर्दै हुनुहुन्छ होला, यो एनोटेक लागिराखेको छ, प्लिज यसो नगरिदिनु होला। त्यस पछाडि यहाँले सम्बन्धित विद्यार्थीको यहाँ नाम नामेसी विवरण आइसकेको हुन्छ र त्यो विद्यार्थीको practical marks Nepali, English, social studies, science, health, यो हरेक विषयको यहाँ मार्क्स इन्ट्री गर्नुहुन्छ र इन्ट्री गरिसकेपछि यहाँले चाहिँ मार्क्स इन्ट्री गरिसकेपछि सेभ गर्नुहुनेछ र सेभ भइसकेपछि यहाँले यो फाइललाई फेरि अपलोड गरिदिनु पर्ने हुन्छ। र मैले यहाँनिर सर म्यामहरूलाई भन्न चाहन्छु कि हामीले काम गरिसकेको एक्सेल फाइलमा काम गरिसकेको सम्पूर्ण विवरणहरू अपलोड गर्ने तरिका एउटै हो, मात्र हामी यहाँ अप्सन चुज गर्छौँ। यो अप्सन चुज गरिसकेपछि हामी यो ड्यासबोर्डमा क्लिक गऱ्यौँ भने ड्यासबोर्डमा क्लिक गरिसकेपछि यस्तो प्रकारको यो चाहिँ इन्टरफेस भएको एउटा यहाँ यो पेज देख्नुहुनेछ। यो अपलोड गर्नको लागि हामीलाई यस्तो पेज आउँछ र यो पेज आइसकेपछि यहाँले केलाई अपलोड गर्ने हो, यहाँनिर हेर्नु त स्कुल लेभल इमेज 2076 भनेको छ। त्यस्तै यहाँनिर अरू अप्सन पनि हुनसक्छ, जस्तो ग्रेडेड, त्यो चाहिँ टेम्प्लेटको कुरा आयो, अघि मैले त्यो ग्रेडेड मार्क्सको कुरा, प्र्याक्टिकल मार्क्सको कुरा भयो। यहाँ क्लिक गर्नुभयो भने यो अप्सन चुज गर्नुभयो भने यहाँले यहाँ त्यो पनि पठाउनु पर्ने हुनसक्छ, पिएमटी पठाउनु पर्ने हुनसक्छ। के अपलोड गर्दै हुनुहुन्छ त्यो अपलोड गर्ने बेलामा यहाँ अप्सन चुज गर्नुहुन्छ र अप्सन चुज गरिसकेपछि फाइल चुज गर्नुहुन्छ। फाइल कहाँ छ त? डेस्कटपमा छ अथवा कुनै पनि ड्राइभमा छ। यहाँले फाइल चुज गर्नुहुन्छ र चुज गरिसकेपछि यहाँको फाइल यहाँ आएर बस्नेछ। त्यो फाइलको लोकेसन चुज गरिसकेपछि यहाँ त्यो फाइलको नाम आउनेछ। यहाँले यही नो फाइल चुजन भनेको ठाउँमा यहाँनिर त्यो फाइलको नाम देख्नुहुनेछ। त्यस पछाडि यहाँले सबमिटमा क्लिक गरिदिनु हुनेछ। यति गरिसकेपछि यहाँ सक्सेसफुल्ली अपडेटेड भनेर एउटा म्यासेज आउँछ, जहाँ ट्रान्जेक्सन आइडी सहितको म्यासेज यहाँले देख्न सक्नुहुन्छ। त्यो म्यासेज प्राप्त हुन्छ र त्यो म्यासेज प्राप्त भइसकेपछि चाहिँ पक्कै पनि हामीले गरेको फाइल अपलोड भयो भनेर हामी ढुक्कसँग बस्न सक्छौँ, ताकि त्यो ट्रान्जेक्सन आइडी सहित म्यासेज आउनुपर्छ। अपलोड भयो भनेर त्यति भइसकेपछि चाहिँ हामी अपलोड भयो भनेर विश्वास लिन गर्न सक्छौँ। यस पछाडि अब हामीले वेब बेसपट्टिको कुरा सक्यौँ। अब म स्कुल बेसपट्टिको चाहिँ जानकारी र अभ्यास भनेर मैले अर्को सेसन राखेको छु। र देव सर, त्यहाँसम्म केही कठिनाइहरू छन्, केही समस्याहरू छन् भने एकचोटि सरहरूलाई, सर म्यामहरूलाई चाहिँ बुझौँ कि के गरौँ सर? हेलो देव सर?
त्यस्तो के आएको छैन सर, केही आएको छैन।
छैन सर? हुन्छ सर, अब म अगाडि बढेँ है त। अब स्कुल बेसपट्टि जाउँ सर हामी।
जीवन सर, त्यहाँ हाम्रो सरहरू मिसहरूले ह्यान्ड रेज गर्नु भएको छ, कतिपय साथीहरू बाहिरिनु भएको रहेछ, उहाँहरू आउनु भएको छ, हाम्रो होस्टहरू को होस्टहरू पनि बाहिरिनु भएको छ। एकचोटि हेरिदिनु म हाम्रो आदरणीय जीवन तिमल्सिना सर अनुरोध गर्दछु। अगाडि बढ्नु छ। एकजना हाम्रो सन्तोष अम्गाई, उहाँले चाहिँ हात उठाउनु भएको छ।
हजुर, केही प्रश्न छ कि उहाँको?
Santoshji, you can speak please. Ask to unmute. Santoshji, हजुरको ह्यान्ड रेज भइरहेछ। सन्तोष अम्गाई, ठिक छ, अगाडि बढौँ।
हुन्छ पुण्य सर, अगाडि बढ्नु भन्नु ठिकै छ।
हुन्छ सर, हुन्छ।
हजुर सर, एक फेर फेरि दोहोऱ्याइदिनु न सर, अलि म ढिलो भयो त्यही भएर। अलि सर।
अब यो टाइम अलिकति हामीलाई छोटो हुन्छ कि भन्ने मलाई डर लागिराखेको छ, के गरौँ? यहाँले भरे यो जुन भिडियोको रूपमा पनि पक्कै पनि रेकर्ड भइराखेको छ, प्राप्त गर्नु नै हुनेछ। विषयवस्तु अलिकति धेरै छ हामीसँग, के गरौँ त सर, कसो गरौँ?
हुन्छ सर, अगाडि बढौँ। ठिक छ सर,
विषयवस्तु अलिकति बढी छ कि, त्यही भएर मैले चाहिँ हजुरले चाहिँ बरु पर्सनल रूपमा भरे मलाई सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। म चाहिँ अब हजुर सर,
पुण्य सर, हजुरले त्यो एनोटेसन डिसेबल गर्नुपर्छ कि क्या हो?
त्यही त यहाँ आइराखेको छ,
यो बारम्बार प्रयास भइरहेको छ एनोटेसन गर्ने के
माथि त्यसलाई यसो माथि गएर गरिदिनु त सर।
यहाँ कहाँनिर पो हुन्छ हाम्रो, एकछिन
त्यो स्क्रिन सेयरको माथिको अप्सन छ नि, त्यसमा मोरमा जानु त सर।
मोरमा हुन्छ होइन सर?
हजुर, डिसेबल एनोटेसन गरिदिनु भइहाल्यो।
ठिक ठिक, भेटेँ सर। ल सर, ल अब म अगाडि बढेँ। अब हामी स्कुल बेसपट्टि जाउँ, वेब बेसको मैले त्यति नै भने। अब यहाँनिर अत्यन्तै धेरै मैले हाम्रो त्यो एउटा इमिसको एउटा फेसबुक पेज पनि छ, त्यो पेजमा पनि देख्ने गरेको छु। विद्यालयमा काम गर्दाखेरि रन टाइम इरर आयो, त्यसलाई कसरी हटाउने, फेरि यो आइराखेको छ त, यो मैले त डिसेबल गरिरहेको थिएँ यसलाई, यो एरर लागिरहेको छ, कसरी गर्ने भनेर सर म्यामहरूले चाहिँ त्यहाँ धेरै क्वेसनहरू राखेको देखिन्छ। यो त डिसेबल गर्न भएन कि के हो फेरि?
डिजेबल भएन सर, म क्लियर त गरिदिएको छु मैले, तर डिजेबल भएको छैन।
यो सो नेम अफ सरी यसैमा हुनुपर्ने हो त, अझै भएन क्या। अलिकति यो अनलाइनमा बस्दाखेरि हामीले केही नियमहरू पनि पालन गर्नुपर्ने हुन्छ। मैले अब सर म्यामहरूलाई यो कुरा थाहा नै होला भनेर केही पनि भन्न चाहिनँ, ठिकै छ, अब मैले हटाइसकेको छु। यहाँबाट यो जुन हाम्रो रन टाइम इररको समस्या आउँछ र यो रन टाइम इररको समस्या सधैँको लागि हल गर्नको लागि हामीले यो डेट फर्मेट इमिसमा काम गर्नुभन्दा अगाडि आफ्नो कम्प्युटरमा यो डेट फर्मेटलाई ध्यान दिनुपर्ने हुन्छ र यो डेट फर्मेट जहिले पनि यहाँहरूले यो मन्थ, डेट र इयरमा सेट गर्नुपर्ने हुन्छ। यहाँनिर यो MD र चारवटा वाई यो यसैमा सेटिङ गर्नुपर्ने हुन्छ। यो चारवटा वाई भएको फर्मेट यहाँले चाहिँ सेटिङ गर्नुभयो भने मात्रै रन टाइम इररको समस्या आउँदैन। सदाका लागि यहाँ रन टाइम इररको समस्याबाट मुक्त हुनुहुन्छ। ख्याल गर्नुपर्ने कुरा यही हो। यो MD र YYY भनेर यो चारवटा वाई नै हुनुपर्छ। यहाँ दुईटा वाई भयो भने हुँदैन, ख्याल गर्नु होला। योभन्दा अन्य फर्मेट यो इमिस सफ्टवेयरले सपोर्ट गर्दैन। त्यसैले रन टाइम इरर यो फर्मेट सेट गर्नुभयो भने तपाईँले सधैँको लागि समाधान यसको चाहिँ यही नै हो। अब त्यति गरेर ओके गरिदिनुहोस्, यो रन टाइम इररको समस्या हट्छ, डेट फर्मेट मिल्छ यति भएपछि। अब तपाईँले एक्सेल फाइललाई ओपन गर्नुहुन्छ र ओपन गर्दाखेरि सर्वप्रथम यो म्याक्रो इनेबल गर्नुपर्ने हुन्छ र म्याक्रो इनेबल गर्नको लागि यो इनेबल एडिटिङमा क्लिक गरिदिनुहोस्। त्यति भइसकेपछि हाम्रो यो एक्सेल चाहिँ काम गर्नको लागि योग्य हुन्छ। अब यहाँले देख्नुहुन्छ यहाँ आठवटा बटन यो काम गरिराख्नु भएको छ। यो नयाँ कुरा होइन, मैले अगाडि नै भनिसकेको छु। तैपनि यसलाई चाहिँ म सरसर्ती यो हरेक बटनको बारेमा हामीले सबभन्दा पहिला स्टुडेन्ट बटनमा हामी क्लिक गर्छौँ। यदि नयाँ विद्यार्थी इन्ट्री गर्नु छ भने हामी स्टुडेन्ट बटनमा क्लिक गर्छौँ र त्यहाँ क्लिक गरिसकेपछि विद्यार्थीको विवरण एड गर्नको लागि यस्तो प्रकारको फर्म चाहिँ त्यहाँ ओपन हुन्छ र यहाँ आवश्यक विवरण भर्नुहुन्छ। यहाँ त्यस्तो नयाँ कुरा केही पनि छैन, सबै प्रष्ट नै छ, कुनै गाह्रो छैन। यहाँ यो चाहिँ भरिसकेपछि अन्तिममा एड गरिदिनुहुन्छ र एड बटनमा यहाँले गरिसकेपछि तल पनि एडमै क्लिक गर्नुहुन्छ फर्म भरिसकेपछि। त्यस पछाडि यो सेभ हुन्छ। अब हामीले विद्यार्थीको विवरण विद्यार्थीलाई एड गरिसकेपछि उक्त विद्यार्थीको चाहिँ हामीले परीक्षासँग सम्बन्धित विवरणहरूको काम गर्नुपर्ने हुन्छ र त्यो काम गर्नको लागि हामीले विषय पूर्णाङ्क र ग्रेड मिलाउनु पर्ने हुन्छ। र विषय पूर्णाङ्क र ग्रेड मिलाउनको लागि स्टुडेन्ट बटनमा हामी क्लिक गर्छौँ र त्यहाँ क्लिक गरिसकेपछि यस्तो प्रकारको हाम्रो चाहिँ त्यो ओपन हुन्छ र यहाँ हामीले देख्न सक्छौँ। सबभन्दा पहिला हामी क्लास सब्जेक्ट मिलाउनतिर चाहिँ एकचोटि सरसर्ती हेरौँ। सब्जेक्ट मिलाउनलाई हामीले क्लास चुज गर्छौँ। जस्तो यहाँनिर मैले चाहिँ अब क्लास भनेर क्लास 7 मैले यो एक्सेलमा यो पावर पोइन्टमा बनाउँदा क्लास 7 चुज गरेको छु। क्लास 7मा मैले चाहिँ माथि टिक लगाएँ। अब त्यहाँ टिक लगाउने बित्तिकै यहाँ क्लास 7 का सब्जेक्टहरू तल देख्न सक्नुहुन्छ। जुनसुकै क्लासको पनि गर्ने तरिका यही हो। अब क्लास 7मा मैले चाहिँ कुनै पनि विषय, ल नेपाली विषयको चाहिँ पूर्णाङ्क मिलाउन गएँ, पूर्णाङ्क र त्यहाँदेखि यतापट्टि ग्रेडिङ गर्न गएँ भने मैले त्यस बेला यहाँनिर विषयहरू म हेर्छु सरसर्ती। विषय यहाँ छैनन् भने, विषय यहाँ भएकै विषय मिलेको छैन भने एडिट गर्न पनि पाइयो, होइन नयाँ सब्जेक्ट हामीले थप्नुपर्ने भयो भने सब्जेक्ट एड गर्न पनि पाइयो। न्यू सब्जेक्ट हामीले यहाँ एड गर्न पनि सक्छौँ। र न्यू सब्जेक्ट एड गर्नु छ, यहाँ नभएको यहाँ छैन भने हामीले यहाँ गएर यो न्यू सब्जेक्टमा एड यहाँनिर हामी यो अप्सन यहाँ क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँ तलतिर यहाँ हामीले सब्जेक्टमा टाइप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नेपाली देखिएको छ, छैन भने हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र अन्तिममा हामी त्यसलाई चाहिँ अपडेट गरिदिन्छौँ। त्यो न्यू सब्जेक्ट यहाँ चाहिँ हामी त्यसको चाहिँ नामले टाइप गर्छौँ, त्यसको फुल मार्क्स अन्तर्गत अब प्र्याक्टिकल र थ्योरीको मार्क्स हामी यहाँनिर इन्ट्री गर्छौँ। Pass marks practical, pass marks theory entry गर्छौँ। त्यस पछाडि ग्रेडिङ गर्ने हो भने यहाँ 100 to 90 गर्दा अझै बेस्ट हुन्छ जस्तो मलाई लाग्छ, किनभने अगाडि A+ दिएको छ। मैले चाहिँ यहाँनिर गर्ने क्रममा 90 to 100 गरेको छु। यहाँहरू नयाँ हुनुहुन्छ भने यहाँहरूले मिलाउन सक्नुहुन्छ। 100 to 90 गर्नुभयो भने अझै मजा हुन्छ। यो 10-10 को अन्तरमा घट्दै आयो भने यहाँ भइहाल्छ। 10-10 को अन्तरमा घटेर आउनुहोस्। यो ग्रेडिङ मिलाउनको लागि एकदम सजिलो छ। त्यहाँ चाहिँ नयाँ सब्जेक्टको मिलाउनुहोस्, होइन यतैको सब्जेक्ट एडिट गर्ने हो भने पनि एडिट गर्न पनि पाइन्छ, यहाँले सक्नुहुनेछ। र full marks, pass marks, theory र प्र्याक्टिकल मिलाइसकेपछि यहाँले चाहिँ ग्रेडिङ गर्नुहुन्छ र ग्रेडिङ गरिसकेपछि अन्तिममा यहाँले अपडेट गरिदिनु पर्ने हुन्छ। र यति गरिसकेपछि नेपालीको भइसक्यो। यहाँनिर नेपालीको फुल मार्क्स भयो, पास मार्क्स भयो, अनि ग्रेडिङमा पनि यहाँले मिलाइदिनु भयो। त्यस्तै गरेर अर्को इङ्ग्लिसको गर्नुपर्ने हुन्छ, म्याथको गर्नुपर्ने हुन्छ, सोसियल स्टडिजको। एकपटक चाहिँ यहाँले यदि नयाँ हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने एकपटक चाहिँ सबै विषयको यहाँले मिलाउनु पर्ने हुन्छ। त्यस पछाडि हरेक वर्ष अपडेट गर्दाखेरि यही अपडेट भएर यो त्यो अर्को साल अपडेट हुन्छ। एकपटक दुःख गरेपछि सदाको लागि यो हुन्छ, पटक पटक हामीले गरिराख्नु पर्दैन। यदि नयाँ सब्जेक्ट थपियो भने मात्रै हामीले त्यस बेला यो न्यू सब्जेक्टमा गएर काम गर्नुपर्ने हुन्छ, नभए सधैँको लागि यो मिल्छ। अब हामी विद्यार्थीको सब्जेक्ट मिलायौँ, पूर्णाङ्क मिलायौँ। अब विद्यार्थीको एक्जाम भइसक्यो र मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ यसमा। र विद्यार्थीको मार्क्स इन्ट्री गर्नको लागि, मार्क्स अपडेट गर्नको लागि हामीले चाहिँ यहाँनिर स्टुडेन्ट बटन हुँदै यहाँ देख्न सक्नुहुन्छ यो तिनवटा अप्सन एड, एडिट र अपडेट छ। यहाँले स्टुडेन्ट बटनमै क्लिक गर्नुहुन्छ। यति गरिसकेपछि यो अप्सन आउँछ, यो तिनवटा बटन भएको अप्सन खुल्छ। त्यस पछाडि यहाँले अपडेटमा क्लिक गर्नुहुन्छ र अपडेटमा क्लिक गरिसकेपछि यहाँ तल देखिएको यो तल्लो अपडेट अप्सन भन्ने यो बक्स देखिनेछ र यहाँले तिनवटा अप्सन देख्नुहुन्छ। त्यहाँ मार्क्स, स्कलरसिप र क्लास भनेर देख्नुहुन्छ। अब हामी मार्क्स अपडेट गर्दैछौँ भने, मार्क्स इन्ट्री गर्दैछौँ भने हामी मार्क्स यो प्याडलाई चुज गरौँ, त्यहाँ सेलेक्ट गरिदिउँ। त्यस पछाडि इयर सेलेक्ट गरौँ, क्लास सेलेक्ट गरौँ। क्लास भन्नाले यहाँनिर यहाँ हजुरहरूले देख्नुहुन्छ यो माथि तिनवटा मार्क्स, स्कलरसिप र क्लास भनेको छ। यो क्लासको कुरा हामी भरे गर्छौँ। यो चाहिँ जस्तो क्लास 7बाट 8मा जानको लागि हामी यो काम गर्छौँ भने यो तल्लो क्लास चाहिँ हामी सम्बन्धित क्लासको मार्क्स इन्ट्री गर्नको लागि यो क्लास चुज गर्ने हो। त्यहाँ हामी क्लास चुज गर्छौँ। त्यस पछाडि हामी यहाँनिर मार्क्स अप्सन भनेर अर्को अप्सन छ, यहाँ एक्टिभ हुन्छ। यहाँले यो क्लास चुज गरिसकेपछि यहाँनिर चाहिँ यो मार्क्स अप्सनमा यो ड्रप डाउनहरूमा क्लिक गर्नुभयो भने यहाँनिर हामी टर्म वाइज गर्ने हो भने त्यहाँ टर्म वाइज, त्यहाँ टर्म सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यहाँ टर्म सेलेक्ट गर्नुभयो भने यहाँले first term, second term, third term, fourth term भनेर यो चारवटा यो फोर्थ टर्मसम्मको इक्जाम गर्ने यसले कन्सेप्ट लिएको छ। ठाउँ काहीँ चारवटै भइराखेको छ भने काहीँ तिनवटा पनि भइराखेको छ र हामी झापातिर मोरङतिर चाहिँ चारवटा गर्छौँ। त्यो कुरा पनि मैले यहाँहरूलाई सेयर गरेँ। यो फोर टर्म्स, प्रत्येक टर्म्सको हामी चाहिँ ग्रेड सिट बनाउँछौँ। प्रत्येक टर्म्समा हामी चाहिँ यहाँनिर मार्क्स इन्ट्री गर्छौँ भने यहाँले यहाँ टर्म्स भन्ने यो मार्क्स अप्सनको टर्म चुज गरिदिनु होला अनि थ्योरी चुज गर्नु होला। त्यति गरिसकेपछि यहाँ अपडेटमा क्लिक गर्नु होला र अपडेटमा क्लिक गरिसकेपछि यहाँको मार्क्स फर्म यसरी यो फर्म ओपन हुन्छ। सम्बन्धित क्लासको विद्यार्थीको नामसहित यो आइडी सहितको फर्म ओपन हुन्छ र अगाडि नै विषय मिलाउँदाखेरि हामीले जसरी विषय जुन क्रममा विषय राखेका छौँ त्यही क्रममा यहाँनिर विद्यार्थीको त्यो विषय देखिन्छ र हामीलाई इन्ट्री गर्न यहाँ सजिलो हुन्छ। र यसरी हामी यहाँ विद्यार्थीको मार्क्स इन्ट्री गर्छौँ। Nepali, English, math, social studies हरेक सब्जेक्टको इन्ट्री गरिसकेपछि हामी अपडेट गर्छौँ। र यहाँनिर हामीले के बुझ्नुपर्ने हुन्छ भने यो एउटा पेजमा 25 जना विद्यार्थीको मात्रै काम गर्न सकिन्छ। यदि 25 जनाभन्दा बढी विद्यार्थी छ भने हजुरले 25 जनाको काम सकेर अपडेटमा क्लिक गर्नुहुन्छ र अपडेटमा क्लिक गरिसकेपछि स्वत अर्को मार्क्स इन्ट्री गर्ने फर्म यहाँको लागि 26देखि अर्को फर्म ओपन हुन्छ र त्यहाँ इन्ट्री गरिसकेर यहाँले अपडेट नै गर्नुपर्ने हुन्छ। हरेक जतिजना विद्यार्थी भए पनि 25 जना गर्नुहुन्छ एक पेजमा, अर्कोमा 25 50 जना, अर्कोमा 25 75 जना गर्दै गर्दै यहाँले काम गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँले मार्क्स इन्ट्री गरिसकेपछि अब यहाँ मार्क्सको कुरामा अलिकति मैले यहाँहरूलाई हाम्रो पूर्वको अभ्यास पनि म थोरै सुनाउन चाहन्छु। केही विद्यालयहरूले गर्दै आउनु भएको छ, यसबाट धेरै राम्रो छ, काम गर्न सजिलो छ, अप्ठ्यारो छैन। त्यो चाहिँ टर्म वाइज काम गर्दाखेरि पनि सजिलो छ, केही गाह्रो छैन। फाइनल गर्न पनि सजिलो छ। एकैचोटि वर्षभरिको मार्क्स एकैचोटि इन्ट्री गर्ने र विद्यार्थीलाई अपडेटको लागि मात्रै चाहिँ अर्को क्लासमा अपडेटको लागि मात्रै काम गर्ने भन्दा पनि यहाँले पाउनुहुन्छ, त्यो पनि अप्सन यसले दिएको छ। तर यसले हामीले टर्म वाइज गर्छौँ र अहिलेको ग्रेडिङ सिस्टमबाट गर्दा हामी यसमा चाहिँ ग्रेड मात्रै पाउँछौँ। यहाँ जिपी र जिपिए को कन्सेप्ट यो सफ्टवेयरले नराखेको हुँदा कता कता यो सम्बन्धित निकायले यो सफ्टवेयरलाई चाहिँ तुरुन्तै सुधार गर्नुपर्ने छ भनेर त्यस्तो अवस्था देखिन्छ। त्यहाँ जिपी र जिपिए को कन्सेप्ट यसले यहाँ राखेको छैन, मात्र ग्रेडमा मात्रै आउँछ र कता कता त्यो रिजल्ट गर्न अहिले चाहिँ यो सफ्टवेयर पूर्ण छैन भनेर भन्न सकिन्छ। ग्रेडमा मात्रै होइन, ग्रेडमा गइसकेपछि जिपी र जिपिए भएन भने त्यसको सार्थकता नहुँदो रहेछ। त्यसैले यहाँहरूको विचार हो, अब कसरी गर्दै हुनुहुन्छ यहाँहरूको अभ्यास हो।
त्यस पछाडि हामी स्कलरसिप अपडेट गरिदिनु पर्ने हुन्छ। विद्यार्थीको स्कलरसिप अपडेट गर्नको लागि यहाँले अघि जस्तै स्टुडेन्ट बटन हुँदै एड एडिट र अपडेटमा जानुहुन्छ। अपडेटमा क्लिक गरिसकेपछि यो स्कलरसिप यो प्याड चुज गर्नुहुन्छ। मार्क्सको काम हामीले अघि हेऱ्यौँ, अब हामी स्कलरसिप कसरी अपडेट गर्ने भनेर हेर्छौँ। स्कलरसिप यहाँ चाहिँ यो प्याड चुज गर्नुहुन्छ। यहाँले चाहिँ यहाँ क्लिक गरिसकेपछि इयर चुज गर्नुहुन्छ, क्लास चुज गर्नुहुन्छ, अपडेटमा क्लिक गर्नुहुन्छ र यति गरिसकेपछि स्कलरसिप अपडेट गर्नको लागि यस्तो प्रकारको फर्म देखिन्छ। र यहाँले यहाँ पनि 25 जना विद्यार्थीको नै काम गर्न सक्नुहुन्छ एउटा पेजमा। र काम गर्दै जाँदा यहाँले विद्यार्थीहरूको कुन शीर्षकको स्कलरसिप प्राप्त भएको हो यो माथि टपिक्समा यहाँले यहाँ टिक लगाइदिनु भयो, टपिक्स चुज गर्नुभयो भने तलतिर सबै विद्यार्थी, जस्तो दलित चुज गरिदिनु भयो भने यहाँले सबै विद्यार्थीको स्कलरसिप पाए भन्ने कुरामा यो टिक लाग्नेछ। हरेक विद्यार्थीको यो दायाँपट्टि रहेको टिक लाग्छ। त्यस्तै गरेर यहाँले कुन प्रकारको स्कलरसिपको लागि यो टपिक छान्नुहुन्छ, जस्तो 100% गर्ल्सको लागि हो भने यहाँ पर छ, यहाँ टिक गरिदिनुहोस्। सबै 100% गर्ल्समा यहाँ चाहिँ यो फिल्टर यो छानिन्छ भनौँ न, छानिएर यहाँ टिक लाग्छ। र यहाँले काम गर्दै जाँदा यदि यहाँ रकम यो एमाउन्ट चाहिँ यहाँले टाइप गर्नुहुन्छ, यहाँ इन्ट्री गर्नुहुन्छ भने त्यो एमाउन्ट यहाँ इन्ट्री गर्नु जरुरी छैन, किनभने यहाँले हरेक विद्यार्थीको अब त्यो 400 300 कति रकम हुन्छ त्यो गर्न धेरै झन्झटिलो पनि हुन्छ। यहाँले फिजिकल बटन अन्तर्गत पर गएर स्कलरसिपको त्यहाँ चाहिँ त्यो एमाउन्ट एड गर्ने ठाउँ छ, त्यहाँ एड गर्नुहुन्छ एकमुष्ट रकम। त्यसैले यहाँ चाहिँ भरिराख्नुपर्छ भनेर मैले भनिनँ। यो अवस्थामा यहाँले पछाडि गएर एकमुष्ट रकम इन्ट्री गर्नुहुन्छ र यहाँ चाहिँ कुन शीर्षक अन्तर्गत विद्यार्थीले चाहिँ पाएको हो त्यो मात्रै हामी यहाँनिर अप्सन चुज गरिदिउँ। त्यति गरेपछि स्कलरसिप अपडेट हुन्छ। अनि अन्त्यमा हामी सेभ गर्छौँ र यसलाई अपडेट गर्छौँ अनि अन्त्यमा सेभ गर्ने त हाम्रो छँदैछ। त्यस पछाडि हामी क्लास अपडेटमा पुग्छौँ। स्कलरसिप पनि अपडेट भइसकेपछि क्लास अपडेटमा पुग्छौँ र क्लास अपडेट गर्नको लागि हामीले चाहिँ स्टुडेन्ट बटन हुँदै हामी अपडेटमा जान्छौँ र अपडेटबाट हामी क्लास अपडेटमा अपडेट यहाँनिर अलिकति जस्तो हामी अपडेटमा क्लिक गऱ्यौँ, त्यस पछाडि यो क्लासमा यो क्लास चुज गर्छौँ हामी। स्कलरसिप जस्तै यो क्लासमा टिक लगाउँछौँ, यो माथिको क्लास, यो तिनवटा माथिको क्लासमा टिक लगाउँछौँ। त्यस पछाडि इयर चुज गर्छौँ र इयर चुज गरिसकेपछि यहाँ अलिकति मेरो यो एरो चाहिँ यो हुन चाहिँ यो लाइनको हिसाबमा चाहिँ माथि ठिकै छ, तर यहाँ प्रयोग गर्ने कुरामा अलिकति उ भएछ। यहाँ मैले सरी भने यसमा पहिलोपटक हामी यो अपडेटमा क्लिक गरिसकेपछि यो क्लासमा एरो लाग्नु पर्थ्यो। त्यस पछाडि यो तलको इयर चुज गर्छौँ। इयर चुज गरिसकेपछि फेरि हामी कुन क्लासको अपडेट गर्ने हो त्यो क्लास चुज गर्छौँ अनि अपडेटमा क्लिक गर्छौँ र त्यहाँ क्लिक गरिसकेपछि यसरी विद्यार्थीको चाहिँ एटेन्डेन्स भर्ने, एटेन्डेन्स इन्ट्री गर्ने यो फर्म खुल्छ र यहाँनिर हामीले विद्यार्थीको एटेन्डेन्स लगाउँछौँ। वर्षभरिको एटेन्डेन्स हाजिरी चाहिँ हामी यहाँ इन्ट्री गर्छौँ र इन्ट्री गरिसकेपछि विद्यार्थी एउटा विद्यार्थी हुने भनेको कि पास हुने हो कि रिपिटेड हुने हो कि डबल प्रमोटेड कि ड्रप आउट कि पास एन्ड ट्रान्सफर, यो पाँचवटा अप्सन मध्ये कुनै पनि एउटा अप्सन विद्यार्थीको लागि हुन्छ। सबभन्दा पहिला हामी एटेन्डेन्स यहाँ इन्ट्री गर्छौँ, वार्षिक हाजिरी लगाउँछौँ यहाँनिर। त्यस पछाडि हामी यहाँनिर काम गर्न सजिलो छ, यहाँ हेर्नु होला है त, हरेक विद्यार्थीको पटक पटक गर्नु पर्दैन। पहिलोचोटि हामी यो पास्टमा हामी यो माथि अप्सन चुज गर्छौँ, यो पास्टको प्याडमा हामी क्लिक गर्छौँ। त्यति गरेपछि सबै विद्यार्थीको यहाँ पास भनेर यहाँ यो टिक लाग्छ र त्यो मध्ये यदि कुनै विद्यार्थी रिपिटेड छन् भने अब कुन विद्यार्थी रिपिटेड छन् त, रिपिटेड भएको विद्यार्थीलाई हामी यहाँबाट चुज गर्छौँ। पक्कै पनि पास हुने विद्यार्थी त धेरै हुन्छन्, रिपिटेड हुने थोरै हुन्छन्। यो प्रत्येक नाम हेरेर गर्दैनौँ हामी, एकैचोटि पासमा पहिला हामी टिक गर्छौँ, त्यस पछाडि मात्रै हामी रिपिटेडमा टिक गर्छौँ र।
र यो टिक एउटामा मात्रै लाग्छ। त्यसैले यहाँ पासमा लागेको भए पनि ती विद्यार्थी रिपिटेड हुन् भने हामी रिपिटेडमा यहाँ टिक गरिदिँदा यहाँको सरेर यता आउँछ। होइन ऊ ड्रप आउट हो भने त्यो पासमा लागेको छ भने पनि हामी ड्रप आउटमा यतापट्टि टिक गऱ्यौँ भने त्यो टिक यहाँ सरेर आउँछ। होइन पास एन्ड ट्रान्सफर हो, ऊ चाहिँ पास भएका हुन् र अर्कै विद्यालयमा गए भने पनि हामी यहाँ पास एन्ड ट्रान्सफर भयो भने हामी ती विद्यार्थीलाई यतापट्टि टिक लगाइदिन्छौँ र त्यो यसरी हामी काम गर्न यहाँ धेरै सजिलो छ। र यहाँ पनि 25 जनाको मात्रै काम हुन्छ। यो 25 जना पछाडि फेरि यहाँ हामीले चाहिँ त्यो अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ। पहिला एटेन्डेन्स लगाउने, त्यस पछाडि अप्सन चुज गर्ने भनेको त्यही हो, पास फेल हामी चुज गर्छौँ, त्यस पछाडि हामी अपडेटमा क्लिक गर्छौँ। अनि अर्को कुरा मैले यहाँहरूलाई यही अवस्थामा भन्नुपर्ने हुन्छ, अघि मैले छुट्याएको छु, म थोरै अगाडि जान चाहेँ। यो स्कलरसिपको कुरामा मैले एउटा भन्नुपर्ने हुन्छ सरहरूलाई। स्कलरसिप अपडेट गरिसकेपछि यहाँनिर हजुरहरूले क्लोजको अप्सन, क्लोजको बटन देख्नुहुन्न, ख्याल गर्नुहोला। यो स्कलरसिप हामीले जब अपडेट गर्छौँ, यो सिटमा हामी यो पेजमा स्कलरसिप अपडेट गरिसकेपछि क्लोजको बटन यहाँ माथि देख्नुहुन्न। जसरी हामी अरू अवस्थामा त्यहाँ क्लोजको बटन देख्छौँ, क्लिक गर्ने ठाउँ देख्छौँ क्लोजको, यहाँनिर देख्दैनौँ, कम्प्युटरमा आउँदैन। त्यसैले यसको रिबनमा यहाँहरूले चाहिँ क्लिक गरेर यसलाई अलिकति सार्नुपर्ने हुन्छ है त, त्यो ख्याल गर्नुहोला। मैले अघि भन्नु पर्थ्यो, त्यो मिस्टेक भयो, त्यो ख्याल गरौँ हामी। त्यस पछाडि म फेरि अगाडि बढेँ। अब हामी 25 जना विद्यार्थी यहाँ पनि त्यही हो, हामीले चाहिँ क्लास चढाइसकेका छौँ, क्लास अपडेट गरिसक्यौँ। कक्षा 7 को विद्यार्थी कक्षा 8 मा गइसकेको छ। हामीले यो अपडेटमा क्लिक गऱ्यौँ भने ऊ चाहिँ कक्षा 7 को विद्यार्थी अपडेट हुन्छन्। त्यसरी क्लासभरिको विद्यार्थी जतिजना भए पनि हामी 25 को दरले गर्दै गएर हामी अपडेट गर्छौँ। यो अवस्थामा विद्यार्थी अपडेट हुन्छन्। र अन्तिममा सेभ गर्न हामीले सेभ गर्नुपर्ने हुन्छ र सेभ गर्ने तरिका अलिकति यसमा चाहिँ हामीले सामान्य अवस्था, सामान्य एक्सेलमा सेभ गरे जसरी सेभ हुन्न। सामान्य अवस्थामा हामीले कन्ट्रोल एस गऱ्यौँ भने सेभ हुन्छ। सर्टकट की प्रयोग गर्दा कन्ट्रोल एसबाट हामी सेभ गर्न सक्छौँ भने यो एक्सेल सिट, यो हाम्रो इमेजको फाइल चाहिँ त्यसरी सेभ हुँदैन। हामीले क्लोज गर्दै आएर अन्तिममा हामीले एस अथवा सेभ नै गर्नुपर्ने हुन्छ। लास्टमा त्यो म्यासेज हामीले यस म्यासेज गर्नुपर्ने हुन्छ, त्यो ख्याल गर्नुपर्ने कुरा हो। त्यस पछाडि अब हामी काम गर्दै जाँदा कहिलेकाहीँ विद्यार्थीहरूको इन्ट्री गर्ने क्रममा होस् अथवा चाहिँ क्लास अपडेट गर्ने कुरामा होस्, केही गल्तीहरू हुन सक्छन् र ती गल्तीहरूलाई कसरी सच्याउने त, हामीले थाहा नपाइकन गल्तीहरू हुन सक्छ र त्यो गल्तीहरूलाई कसरी सच्याउने भनेर यहाँ केही सच्याउने कुराहरू मैले एक्सेलमा भएको सच्याउने कुराहरू पनि यहाँहरूलाई देखाउन गइरहेको छु। र विद्यार्थीको विवरण सच्याउनु पर्ने भयो भने अब यहाँ दुई प्रकारको विवरण यहाँ हेर्नुहोस् है त, एउटा एडिट पर्सनल डिटेल्स भन्ने छ र एउटा एडिट क्लास डिटेल्स भन्ने छ, दुईटा अप्सन छ। यहाँले जब यो एडिट बटनमा क्लिक गर्नुहुन्छ र एडिट बटनमा क्लिक गरिसकेपछि यहाँलाई यो एडिट अप्सन, यो एडिट अप्सनभित्र दुई प्रकारको अप्सन छ, दुईटा बटन छ यहाँनिर, एडिट पर्सनल डिटेल्स र एडिट क्लास डिटेल्स। एकदमै ध्यान दिनु होला यहाँनिर एडिट पर्सनल डिटेल्सबाट विद्यार्थीको नाम, जन्ममिति लगायत उसको बुवाआमाको नाम लगायतका विवरणहरू हामी सच्याउन सक्छौँ भने यो क्लास डिटेल्ससँग उसको चाहिँ हाम्रो परीक्षागत कुराहरू, उसको चाहिँ रिजल्टसँग सम्बन्धित कुराहरू हामी सच्याउन सक्छौँ यो क्लास डिटेल्सबाट। त्यसैले अहिले हामी पहिलो यो पर्सनल डिटेल्सको कुरा गरौँ। यो बटनमा यहाँले क्लिक गरिसकेर कुन कक्षाको विद्यार्थीको विवरण सच्याउनु पर्ने हो, नाम मिलेन नाम सच्याउनु पर्यो, उसको चाहिँ बुवा आमाको नाम बिग्रियो, जन्ममिति बिग्रियो भने हामी त्यो क्लास चुज गर्छौँ। एकछिनको लागि मेरो यो यहाँनिर क्लास 2 भनेर देखिएको छ र यो क्लास 2 सेलेक्ट गरौँ, चुज गरौँ र त्यो चुज गरिसकेर ओके गरौँ। ओके गरिसकेपछि कक्षा 2 को विद्यार्थीहरूको अगाडि हामीले इन्ट्री गरेको विद्यार्थीहरूको यहाँ विवरण, सम्पूर्ण विवरण यो सिटमा प्राप्त हुन्छ। र कुन विद्यार्थीको सच्याउनु पर्ने हो, यहाँले सच्याउनु पर्ने विद्यार्थीको दाहिनेपट्टि रहेको एडिट बटनमा क्लिक गर्नुहुनेछ। यहाँ हरेक विद्यार्थीको लागि एडिट अप्सन दिएको छ, यो एडिट बटनमा क्लिक गर्नुहुन्छ र त्यहाँ क्लिक गरिसकेपछि त्यो विद्यार्थीको, जस्तो यहाँनिर हेर्नु है त, यहाँ चाहिँ श्रेया राई भन्ने एकजना विद्यार्थी रहेछन्, यी छात्रा हुन्, यिनको हामीले यो एडिट बटनमा क्लिक गऱ्यौँ र त्यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ अर्को आइराखेको रहेछ। यो चाहिँ त्यो बनाउने बेलामा मैले यो के अरे यो फोटो खिच्ने बेलामा यसको यो चाहिँ स्क्रिनसट गर्ने बेलामा फरक परेछ, त्यो श्रेया राई नै आउनु पर्थ्यो, यहाँ प्रसन्न राईको भएको रहेछ। जे होस्, त्यहाँ हामीले अगाडि प्रसन्न राईको चाहिँ एडिट गरेका थियौँ भने प्रसन्न राई नै यहाँ आउँथ्यो। यसरी उसको विवरण यहाँ खुल्थ्यो र त्यो विद्यार्थीको के सच्याउनु पर्ने हो, उनको नाम, थर, जन्ममिति अथवा चाहिँ उनको चाहिँ यो कास्ट सच्याउनु पर्ने भयो, जेन्डर सच्याउनु पर्ने भयो, अथवा चाहिँ बुवाको नाम, आमाको नाम के सच्याउनु पर्ने हो, सबै कुरा हामी यहाँ सच्याउँछौँ र सच्याइसकेर अन्तिममा हामी सेभ गरिदिन्छौँ। यति गरिसकेपछि यो विवरण पनि विद्यार्थीको सचिन्छ। त्यस पछाडि अब मैले यो अर्को एडिट क्लास डिटेल्स अर्को बटनको कुरा गर्न गएँ र गल्तीले पास गर्नुपर्ने विद्यार्थी, यहाँ हेर्नु है, यो समस्या पनि धेरै छ, धेरै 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 आउँछ। अहिले पनि अत्यन्तै धेरै त्यो चाहिँ त्यो फेसबुक पेजमा त्यहाँ चाहिँ म देख्छु धेरै सरहरूले, सर म्यामहरूले यो क्वेसन राखिराख्नु भएको छ। जस्तो चाहिँ पास गर्नुपर्ने विद्यार्थी फेलमा टिक लगाइएछ अथवा फेल हुनुपर्ने पासमा टिक लगाइएछ, अथवा चाहिँ क्लास 10 को विद्यार्थी चाहिँ पास एन्ड ट्रान्सफर गर्नुपर्ने पास गरिएछ भनेर उहाँहरूले धेरै कुराहरू चाहिँ यहाँ चाहिँ त्यो ग्रुपमा, त्यो फेसबुक ग्रुपमा, इमिसको ग्रुपमा चाहिँ त्यहाँ क्वेसन गरेको देखिराखिएको हुन्छ र ती समस्याहरू सबै यहाँबाट हल हुन्छ। जस्तो एडिट क्लास डिटेल्स भन्ने बटनमा यहाँले चाहिँ क्लिक गर्नुहुन्छ, त्यो स्टुडेन्ट बटन हुँदै यहाँ चाहिँ एडिटमा जानुहुन्छ र क्लास डिटेल्स यो चाहिँ तल्लो बटनमा क्लिक गर्नुहुन्छ र त्यहाँ क्लिक गरिसकेपछि कति कक्षाको विद्यार्थीको त्यो एडिट क्लास डिटेल्स कति कक्षाको विद्यार्थीको चाहिँ गर्ने हो त, त्यो क्लास चुज गर्नुहुन्छ र चुज गरिसकेपछि यहाँले ओकेमा क्लिक गर्नुहुन्छ। त्यस पछाडि यस्तो प्रकारको यहाँ हेर्नु त, यस्तो प्रकारको त्यो क्लासको विवरण सहित सबै विद्यार्थीको विवरण सहितको पेज आउँछ, यहाँ नाम नामेसी विवरण आउँछ र यसमा यहाँ पनि हरेक विद्यार्थीको यो दायाँपट्टि रहेको एडिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। कुन विद्यार्थीको सच्याउने हो त्यहाँ क्लिक गर्नुहोस्, त्यो बटनमा क्लिक गर्नुहुन्छ र त्यहाँ क्लिक गरिसकेपछि एडिट बटनमा क्लिक गरिसकेपछि यो खुल्छ। अब यहाँ स्टुडेन्ट डिटेल्स भनेर यो एडिट स्टुडेन्ट क्लास भनेर यो खुल्छ, यो देखिएको यो सानो बक्स खुल्छ र यहाँनिर यो प्रसन्न राईको के सच्याउनु पर्ने हो त, ऊ यदि पास, ऊ फेल भएका थिए एकछिनको लागि, उसलाई पास गराउनु पर्ने भयो भने अब तपाईँले यो पासमा, यो एडिट क्लासको यहाँ पासमा टिक गरिदिनुहोस्। ऊ चाहिँ पास भए तर ऊ चाहिँ रिपिटेड हुनुपर्ने थियो भने तपाईँले यहाँ रिपिटेडमा टिक लगाइदिनुहोस्। होइन ऊ चाहिँ डबल प्रमोसन हुन चाहेका हुन् भने तपाईँले यहाँ टिक लगाइदिनुहोस्। होइन ऊ चाहिँ ड्रप आउट हुनुपर्ने विद्यार्थी यहाँ पास भएछन् तर उसलाई ड्रप आउट गर्नुपर्ने थियो भने अथवा चाहिँ तपाईँले ड्रप आउटमा यहाँ टिक लगाइदिनुहोस्। होइन पास एन्ड ट्रान्सफर गर्नुपर्ने भयो भने पास एन्ड ट्रान्सफरमा टिक लगाइदिनुहोस् र अन्तिममा एडिटमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले विद्यार्थीको यो चाहिँ एडिट पर्सनल डिटेल्स, सरी उसको परीक्षासँग सम्बन्धित डिटेल्स चाहिँ तपाईँले सच्याउन सक्नुहुनेछ। र यो धेरै ध्यान दिनुपर्ने कुरा हो, यहाँ धेरै समस्याहरू देखिएको छ यसमा। अब यहाँले विद्यार्थीको जुन स्टुडेन्ट बटनको काम हामीले सक्यौँ, त्योसँग सम्बन्धित भित्र तिनवटा बटनको काम पनि सक्यौँ। त्यस पछाडि अब हामी यो टिचर बटनको थोरै हेर्छौँ। अब यहाँ माथि यहाँ लेखिएको छ नयाँ शिक्षक विवरण चाहिँ भर्नुपर्ने भयो भने हामीले नयाँ शिक्षक एड गर्नुपर्ने भयो भने हामी चाहिँ एडमा क्लिक गर्छौँ। टिचर बटनमा क्लिक गरिसकेपछि यहाँले यस्तो प्रकारको टिचरको एड गर्ने फर्म देख्नुहुनेछ। त्यहाँ एडमा हामी क्लिक गर्छौँ। नयाँ विवरण भर्नु पर्यो, नयाँ शिक्षकको चाहिँ इन्ट्री गर्नु छ भने हामी त्यहाँ एड गर्नु छ भने त्यहाँ एड बटन क्लिक गरिसकेपछि यो तलको यहाँनिर विवरण भर्ने ठाउँ आउँछ र यो भर्न त्यति अप्ठ्यारो छैन, सजिलै छ। यहाँनिर चाहिँ हामीले एकदमै सही विवरणहरू भर्नुपर्ने हुन्छ इमिसमा, यो कुरा त यहाँहरूलाई जानकारी नै छ। हामीले डाटा इन्ट्री गर्दा सही गऱ्यौँ भने हामीलाई कहिले पनि समस्या आउँदैन, नभए अन्दाजमा गऱ्यौँ भने धेरै समस्या आउँछ। र कतिपय काम कतिपय विद्यालयहरूले चाहिँ आफ्नो विद्यालयमा नगरिकन बाहिरतिर बजारमा लगेर गरिएको पनि पाइएको छ। आफ्नो विद्यालयमा मेन पावर नभएर बाहिरतिर गराउने अभ्यास पनि यहाँहरूले गर्दै गर्नु भएको छ भने त्यहाँ धेरै गल्तीहरू भएका छन् र ती गल्ती सच्याउन धेरै गाह्रो हुन्छ। मैले अहिले सरसर्ती भन्दा यहाँहरूलाई सजिलै जस्तो भए पनि काम गर्दै जाँदा केही त्यहाँ कठिनाइहरू अवश्य छन्। त्यसैले हामीले यसमा गल्ती नहोस् भन्नको लागि हाम्रो सुरुमा इन्ट्री गर्दाखेरि चाहे विद्यार्थीको डाटा होस्, चाहे टिचरको होस् अथवा फिजिकल कुनै पनि डाटाहरू होस्, त्यो सम्पूर्ण डाटा इन्ट्री गर्दाखेरि एकदमै सावधानीपूर्वक गऱ्यौँ भने हामीलाई कुनै पनि गल्ती भएन भने सफ्टवेयरमा गल्ती नै आउँदैन। होइन अन्दाजमा अब बुवाको नामै छैन, आमाको नाम छैन, अब हामीले अन्दाजमा राखिदिउँ, हुँदै गर्छ नि पछि सच्याउला न भनेर हामीले इन्ट्री गरिदिउँ, अथवा चाहिँ यता जन्ममिति हामीले चाहिँ मिस्टेकली लगाइदिउँ, पछि सच्याउँदा भइहाल्छ नि भनेर लगाइदिउँ भने म एकदमै विनम्रतापूर्वक मैले चाहिँ सर म्यामहरूलाई अनुरोध गरेँ, सच्याउन अलिकति कठिन नै छ, अलिकति अप्ठ्यारो नै छ, यस्तो गलत काम हामी अवश्य नगरौँ। र यदि हामीले गलत काम गऱ्यौँ भने राज्यले पाउने तथ्याङ्कहरू पनि कसरी सही पाउला र त्यो पनि एकदमै गलत हुनसक्छ। यसले दिने जुन अन्तिममा राज्य पक्षले हेर्ने जुन एउटा उपलब्धि हो, त्यो उपलब्धिमा समस्या आउन सक्छ भन्ने मैले अनुरोध गरेँ। त्यस पछाडि हामी अब टिचरको सबै विवरणहरू यहाँ भर्छौँ। भर्दाखेरि त्यति अप्ठ्यारो छैन। यहाँ तल हेर्नुभयो भने यहाँ पिएफएसी नम्बर भनेको छ, यो ठाउँमा सञ्चय कोषको नम्बर, त्यो आइडी नम्बर हालिदिनु होला। ट्र्याक नम्बर भनेको ठाउँमा सिट्रोल नम्बर हालिदिनु होला यदि स्थायीको हकमा। त्यस पछाडि अरू त यो यहाँ कुनै पनि अप्ठ्यारो छैन। यति गरिसकेपछि हामीले नेक्स्ट गर्छौँ अनि यो पेज पछाडि अर्को शिक्षकको विवरण भर्नको लागि अर्को पेज खुल्नेछ र यहाँनिर विवरण भर्दै जाँदाखेरि यहाँ माथि लेखिएको छ, विवरण भर्दा कुनै टपिकको विवरण एउटै फर्ममा पुरा नभए सेभ एन्ड एड न्यू र पुरा भए सेभ एन्ड नेक्स्ट फिनिस्डमा क्लिक गर्नुहोस् भनेको छ। यहाँ तल देख्नुहुनेछ सेभ एन्ड एड न्यू, टिचरको विवरण धेरै भर्नुपर्ने हुन्छ, त्यसैले त्यो धेरै विवरण भर्दाखेरि हामीले जस्तो क्वालिफिकेसनको कुरा भर्नु पर्यो भने पनि हाम्रा जस्तो एसएलसी भनौँ, पहिलेको एसएलसी भनौँ, एसएलसीदेखि हाम्रो चाहिँ डिग्री सम्म, त्यहाँदेखि अब पिएचडीसम्मका कुराहरू, ती हरेक कुराहरू भर्नुपर्ने हुनसक्छ। त्यसैले हामीले ती प्रत्येक विवरणहरू भर्नुपर्दा या हामीले चाहिँ सेभ एन्ड एड न्यूमा क्लिक गर्छौँ। यदि होइन एसईको मात्रै अथवा एसएलसीको मात्रै भर्नुपर्ने छ भने हामी save and next फिनिसमा क्लिक गर्छौँ। सकियो भने अब भर्नु छैन भने हामी सेभ एन्ड नेक्स्ट फिनिस गर्छौँ र भर्न बाँकी नै छ भने हामी चाहिँ सेभ एन्ड एड न्यू गर्छौँ। त्यति गरेर हामी विवरण भर्दै अगाडि बढ्छौँ। यस पछाडि अब विवरण सच्याउनु पर्ने भयो, शिक्षकको पनि विवरण सच्याउनु पर्ने भयो, अथवा चाहिँ उहाँ विद्यालयबाट अर्को विद्यालयमा सरुवा भएर जानुभयो अथवा अवकाश भएर जानुभयो भने, यदि उहाँ सरुवा र अवकाश भएर जानुभयो भने हामी डिलेटमा क्लिक गर्छौँ, यो डिलेट बटनमा क्लिक गर्छौँ र उहाँको कुनै पनि विवरण सच्याउनु पर्ने भयो भने हामी एडिटमा यो पर्सनल डिटेल्समा क्लिक गरिसकेपछि यहाँ तल यसरी यो पेज आउँछ। त्यस पछाडि हामी उहाँको विवरण सच्याउनु छ भने एडिटमा क्लिक गर्छौँ र एडिटमा क्लिक गरिसकेपछि उहाँको विवरण सच्याउँछौँ त्यहाँ। होइन भने उहाँ सरुवा भएर जानुभयो अथवा अवकाश भएर जानुभयो भने सोझै हामी डिलेटमा क्लिक गर्छौँ। अर्को विद्यालयमा जानुभयो भने उहाँको न्यू एड हुनेछ त्यहाँनिर, होइन उहाँ चाहिँ अवकाश भएर जानुभएको हो भने डिलेटमा हामी क्लिक गर्छौँ। अब हामीले टिचर विवरण पनि सक्यौँ, यो टिचर बटनको कुरा पनि हेऱ्यौँ। अब हामी फिजिकल बटनको कुरा गर्छौँ। Sir, Dev sir, hello Dev sir,
हजुर सर, हजुर
हजुर हजुर हजुर सर।
म एक कुरो गइराखेको छु सर।
होइन ठिकै छ सर, ठिकै छ।
होइन होइन, ठिक छ सर।
अब यो दोहोऱ्याउन भन्नुभएको छ साथीहरूले, त्यो दोहोऱ्याउन अलि सम्भव नहोला, लाइन गयो के गयो भनेर राखिरहनु भएको छ। त्यो भिडियो हुन्छ सर म्यामहरूलाई मैले त्यो अवगत गराएँ। हुन्छ सर, अगाडि बढ्नु।
हुन्छ सर, हवस्। अब म फिजिकल बटनको कुरा गर्न गएँ। यहाँनिर हामीले चाहिँ विद्यालयको भौतिक विवरणहरू भर्नको लागि यो बटनमा हामी क्लिक गर्छौँ। अब यहाँ हामीले फिजिकल बटनमा क्लिक गरिसकेपछि यसको पहिलो पेज यस्तो देख्नुहुनेछ। यो पेजमा पनि भर्न त्यस्तो केही पनि अप्ठ्यारो छैन। यहाँले आफ्नो विद्यालयमा भएका हरेक कुराहरू यहाँ भर्ने हो, केही त्यस्तो गाह्रो छैन। यहाँनिर अलिकति यो फाइनेन्सियल अडिट भनेको छ, यो अडिटिङको कुराहरू यो कुन मितिमा भएको छ यो फाइनेन्सियल अडिट र यहाँको चाहिँ यतापट्टि ठिक छ, त्यो फाइनेन्सियल अडिटको कुरा यहाँनिर भरिदिनु पर्ने हुन्छ। यहाँले त्यो डेट भर्नुहुन्छ, त्यो अडिट कहिले भएको थियो। त्यस पछाडि एसएमसी मिटिङ कति पटक भयो, त्यहाँले यो त्यहाँ त्यो पटक भर्नुहुनेछ। त्यो वर्षभरिमा भएको, हामीले यसलाई त वर्षको अन्तिममा अपडेट गर्ने हो, त्यसैले वर्षको अन्तिम पटक अन्तिममा कति पटकसम्म भयो त्यो भर्नुहुनेछ। अनि एक्सटर्नल मोनिटरिङ स्ट्याटस भनेको छ, यहाँनिर कति पटक भयो आरपीबाट, एस सुपरभाइजर, डिइओ, यहाँनिर एमओई, डिओई, अदर्स भनेको छ। यहाँले मोनिटरिङको कुराहरू त्यहाँ पटकमा भर्नुहुनेछ। त्यस पछाडि मेडिकल फेसिलिटीको कुराहरू छ, यहाँ त्यो डिस्टेन्सको कुराहरू छ, कति टाढा छ के छ त्यो कुरा भर्नुहुन्छ। वाटर सोर्सको कुराहरू छ, यहाँनिर के छ आफ्नो विद्यालयमा त्यो वाटर सोर्स, यहाँ धेरै अप्सनहरू छन्। अप्सन चुज गर्नुभयो भने यहाँले अप्सन देख्नुहुनेछ। यहाँनिर ट्युबवेल भनेको छ, यो मेरो विद्यालयमा भएको ट्युबवेलको कुरा मैले यहाँ राखेको छु। त्यस पछाडि यो युरिनल स्ट्याटसको कुरा छ, त्यो भरिहाल्नुहुन्छ। त्यस्तै यो चाइल्ड क्लबको कुरा छ, त्यो भर्नुहुन्छ। बिल्डिङ स्ट्याटसको कुरा छ, यहाँ चाहिँ टोटल बिल्डिङ कच्ची पक्कीका कुराहरू छन्, त्यो भर्नुहुन्छ। अनि लाइब्रेरी स्ट्याटसको कुरा छ, त्यहाँ किताब कति छन् त्यो किताबको सङ्ख्या भरिदिनुहुन्छ। त्यस्तै गरेर यो चाहिँ टोयलेट स्ट्याटसको कुराहरू छ। त्यस्तै यो रेट्रोफिटिङ स्ट्याटसको कुराहरू, यो रिहेबिलिटेसन स्ट्याटसको कुराहरू छ, प्ले ग्राउन्डको कुराहरू छ। त्यस्तै गरेर इलेक्ट्रिसिटीको कुरा छ, यो कम्पाउन्ड स्ट्याटसको कुरा छ, यो कम्पाउन्ड वाल कच्ची पक्की के छ त्यो कुराहरू सबै दिएको छ। अनि यहाँ अन्तिममा हेर्नुभयो भने यो विद्युतीय सुविधाको कुरा भयो, अनि यहाँनिर कम्प्युटरको कुराहरू भयो, कतिवटा कम्प्युटर प्रयोगमा छन्, अफिसियल युजको लागि कतिवटा छ, यता शिक्षण कार्यको लागि कतिवटा छ, ती कुराहरू तपाईँहरूले यहाँ भर्न सक्नुहुनेछ। अनि त्यस्तै स्कुल ल्यान्डको कुरा छ, यहाँ विद्यालयको जग्गाको कुरा छ, बिघा कट्ठा धुर तराईमा भए पहाडमा भए रोपनी आना पैसा दामको कुराहरू छ, त्यो यहाँले यो पहिलो पेजमा भर्नुहुनेछ। त्यस पछाडि यहाँले नेक्स्टमा क्लिक गर्नुहुन्छ, दोस्रो पेज खुल्छ। दोस्रो पेजको कुरा सरी यहाँ मेरोमा रहेन रहेछ, म अहिले यसलाई उता प्र्याक्टिकल्ली देखाउँला। दोस्रो पेजमा पनि त्यही हो, त्यो स्कलरसिपका कुराहरू, पाठ्यपुस्तकको कुराहरू, त्यो एमाउन्ट भर्ने कुरा छ, कक्षा कोठाहरू, हरेक कुराहरू छ त्यहाँनिर। अनि हाम्रो चाहिँ विद्यालयको वार्षिक कार्य योजना, त्यो हाम्रो कति दिन विद्यालय लाग्ने हाम्रो योजना हुन्छ, त्यो कार्ययोजनामा कति दिन पढाइ हुने, कति दिन हाम्रा चाहिँ एक्स्ट्रा त्यो एक्टिभिटिजहरू हुने, ती हरेक कुराहरू हामीले कार्ययोजना, त्यो वार्षिक कार्ययोजना निर्माण गरेका हुन्छौँ। त्यही योजनाको प्लान र अन्तिममा हाम्रो एक्चुअल कति दिन भयो, पठन पाठन कति दिन भयो, त्यही भर्ने कुराहरू छ, त्यो यहाँले गर्न सक्नुहुन्छ। फिजिकलको कुरामा तिनै कुराहरू छ। त्यस पछाडि अब हाम्रो अर्को बटनको कुरा आयो। यो जुन विद्यालयमा रहेका कर्मचारीहरूको लागि स्टाफ्स बटन छ अर्को, त्यो बटनमा हामी क्लिक गर्छौँ र त्यहाँ भएका accountant, librarian, gardener, guard, kitchen staff आदिको विवरण हामी यो स्टाफ बटनबाट हामी त्यहाँ क्लिक गरेर हामी भर्छौँ।
यहाँ यसरी विवरण भर्ने यो फर्म खुल्नेछ र यहाँ उहाँहरूको सब विवरण हामी यहाँ भर्छौँ र अन्तिममा सेभ गर्छौँ। त्यस पछाडि हाम्रो अर्को यो मिसलिनियस अथवा माइस भन्ने बटन छ। यो माइस बटनमा हामी क्लिक गर्छौँ। यसबाट यहाँ मैले माथि अलिकति लेखेको छु, यहाँनिर हेर्नुहोस् त, माइस बटनबाट विद्यालयको एसएमसी, पिटिए र बालबालिका कोटा, पाठ्यपुस्तकको विवरण लगायत अध्यापन पद्धतिको बारेमा विवरणहरू भर्नुपर्ने हुन्छ। यो माइस बटनमा क्लिक गरिसकेपछि यहाँले यस्तो प्रकारको पेज, यस्तो प्रकारको सिट खुल्नेछ र यहाँ सबभन्दा पहिला माथि देख्नुहुनेछ, यहाँ पिटिए डिटेल्स भनेर देख्नुहुनेछ। यहाँ पिटिए हाम्रो चाहिँ कहिले गठन भएको थियो त्यो डिटेल्स यहाँले त्यो गठन मिति भर्नुपर्ने हुन्छ। त्यसको प्रोसेस हाम्रो सेलेक्टेड इलेक्टेड कसरी भएको थियो यहाँ अप्सन छ, त्यो अप्सन चुज गरिदिनु पर्ने हुन्छ। अनि त्यहाँनिर यहाँ पहिला एसएमसीको छ सर, व्यवस्थापन समितिको थियो, मेरो यहाँ काटिएको रहेछ यो स्लाइड बनाउने क्रममा। पहिला एसएमसीको छ, यही हो प्रोसेस, यही हो, त्यस पछाडि पिटिएको छ। अनि त्यहाँनिर एसएमसी टोटल त्यो चाहिँ समितिको टोटल मेम्बर कतिजना छन् त्यो कुरा हामी भर्छौँ। त्यस्तै मेल कति, फिमेल कति, अनि दलित कति, जनजाति कति, ब्राह्मण क्षेत्री कति, अदर्स कति, त्यो सङ्ख्या हामी यहाँ भर्छौँ।
पहिलो बागमती प्रदेश समितिको सहकार्यमा आयोजित श्रमदान आज पाँचौँ दिन हाम्रो चलाए।
एसएमसीको सेम यही हो। त्यस पछाडि हाम्रो इसिडी डिटेल्स भर्ने अर्को चाहिँ अप्सन छ यहाँनिर। यहाँनिर स्कुल बेस इसिडी कोटा भनेको छ। कोटा कतिवटा छ, त्यो कोटा कम्युनिटीमा छ अथवा स्कुलमा मात्रै छ, त्यो यहाँहरूले भर्न सक्नुहुन्छ। जस्तो हाम्रो विद्यालयको हकमा भन्ने हो भने यो कम्युनिटीमा 3 र स्कुलमा 1 भनेर यहाँ टिक लगाइएको थियो, यो गत सालको हो। त्यस्तै गरेर क्लासरुम यो डेडिकेटेड इसिडी भनेको छ, यो पर्याप्तता के छ त्यो कुरा यहाँले भर्न सक्नुहुन्छ यहाँनिर सङ्ख्यामा। त्यस पछाडि रुम डिटेल्स भनेको छ, यहाँ क्लासरुम यो पठन पाठनको लागि र अन्य प्रयोग नभएको क्लासरुमहरूको लागि पनि यहाँनिर भर्ने ठाउँहरू छ। त्यस्तै गरेर हाम्रो चाहिँ साइन्स ल्याबको कुराहरू छ छैन यहाँनिर टिक लगाउनुहोस्। त्यस्तै दिवा खाजाको कुराहरू यहाँनिर छ छैन टिक लगाउने अप्सन छ। अनि यहाँ तल गएर हेर्नुभयो भने यहाँ text book details and teaching practice भनेको छ। यहाँ अलिकति महत्त्वपूर्ण कुरा यहाँनिर छ। यहाँहरूले हेर्नुभयो भने यो डिटेल्समा यहाँ फुल न्यू टेक्स्ट बुक भनेको छ, partial new text book, used old text book, English text book total भनेर यहाँ दिएको छ। यहाँ यतापट्टि क्लास दिएको छ। यहाँ ध्यानपूर्वक हेर्नुभयो भने नयाँको लागि हेर्नुहोला, पुरानो सरहरूले सर म्यामहरूले गरिराख्नु भएको छ, विशेष नयाँले हेर्नुहोला। हाम्रो क्लासमा क्लास 1मा जस्तो यहाँनिर 24 देखायो, 2मा 35 देखायो, 3मा 24 देखायो। त्यस्तै गरेर क्लास 11मा 59 र 12मा 53 देखायो। यहाँ हेर्नु है त, अगाडि हाम्रो विद्यार्थी जति छ टोटल विद्यार्थी, त्यो क्लासको टोटल विद्यार्थी यहाँ देखाउँछ। एउटा ध्यान दिनुपर्ने कुरा, यदि यहाँले अब पाठ्यपुस्तक वितरण गर्ने कुरामा फुल न्यू टेक्स्ट बुक 24 हाम्रो 24 जना विद्यार्थी छन्, तर यहाँले 24 सेट नयाँ पुस्तक वितरण गर्नु भएन। यहाँले चाहिँ 20 सेट चाहिँ 20 जनालाई चाहिँ 24 जना विद्यार्थीमध्ये 20 जनालाई चाहिँ यहाँले नयाँ पाठ्यपुस्तक वितरण गर्नुभयो र 4 जना विद्यार्थीलाई चाहिँ यो ओल्ड टेक्स्ट बुक दिनुभयो भने अब तपाईँको यहाँ 4 गर्ने बित्तिकै माथिको सङ्ख्या यो 20 हुन्छ। यहाँ तल आएर यो सङ्ख्या, यो हिडेन भएको सङ्ख्या, यो हाइड भएको छ, यो सङ्ख्यामा चेन्ज आउँदैन, तपाईँको सङ्ख्या 24 नै रहन्छ। अब तपाईँको त्यहाँनिर एउटा के चाहिँ थाहा पाउन सकिन्छ भने, अब यस्तो नहोला, यस्तो छ भनेर म भन्दिनँ, हामी कसैले पनि यस्तो काम गर्दैनौँ, यस्तो काम नहोस् पनि। यदि यहाँले भर्दै जाँदाखेरि 20 सेट नयाँ पुस्तक ल्याउनु भयो, बिल पेस गर्नुभयो 24 सेटको अनुदानको लागि, 24 सेटको चाहिँ के अरे पैसा यहाँले यहाँको विद्यालयले प्राप्त भयो, तर यहाँले चाहिँ 4 सेट पुस्तक चाहिँ ओल्ड चाहिँ बाँड विद्यार्थीलाई दिनुभयो भने तपाईँको यहाँनिर तपाईँको कमी कमजोरी देखाउँछ यो सफ्टवेयरले।
एकदमै बुद्धि पुर्याएर बनाएको छ भन्छु म। यो तपाईँलाई चेक गर्ने ठाउँ हो, यो सफ्टवेयरले तपाईँलाई चेक गर्न सक्छ। विशेष गरेर सरहरूलाई मैले यो कुरा अवगत गराएँ, यस्तो हामीसँग भएको छैन त्यो म विश्वास गर्छु। यदा कदा त्यस्तो भयो भने भोलि हाम्रो बिल चाहिँ फर्जी हुनसक्छ। मैले त्यो कुरा यहाँनिर जानकारी गराउनु नै पर्ने हुन्छ, त्यसैले मैले गरेँ, यसलाई अन्यथा नसोच्नु होला। अब यहाँले सबै नयाँ सेट नै वितरण गर्नु भएको छ भने यहाँ केही पनि गर्नु पर्दैन, यसलाई केही नगरे हुन्छ। अब तलतिर यहाँनिर टिचिङ मेथडको कुरा आएको छ, यहाँ धेरै अप्सनहरू छन्, त्यो अप्सन चुज गरिदिनु होला यदि यहाँको चाहिँ कुन मेथड प्रयोग गर्नुहुन्छ। तलतिर मदर टङ प्र्याक्टिस भनेको छ, यहाँ त्यो ल्याङ्ग्वेजको कुरा आइराखेको छ। मदर टङ यहाँले प्रयोग गर्ने भाषा, त्यो टिचिङ ल्याङ्ग्वेज चाहिँ कुन प्रयोग गर्नु भएको छ त्यो यहाँ त्यो अप्सन छ। धेरै अप्सनहरू छन् यहाँनिर, अप्सन चुज गर्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ नेपाली अङ्ग्रेजीभन्दा बाहेक अन्य चाहिँ ल्याङ्ग्वेज प्रयोग गर्नु भएको छ भने। अनि तलतिर गएर लोकल ल्याङ्ग्वेजमा कुनै तपाईँको चाहिँ स्थानीय स्तरमा त्यस्तो पढाइ हुन्छ भने काहीँ अब लिम्बू भाषा हुनसक्छ, मगर भाषा हुनसक्छ, तामाङ भाषा हुनसक्छ, शेर्पा भाषा हुनसक्छ, नेवारी हुनसक्छ, यहाँको स्थान विशेष के हुनसक्छ त्यो चाहिँ यहाँले चुज गरिदिन सक्नुहुन्छ र अन्तिममा यसलाई सेभ गर्नुपर्ने हुन्छ। अब मैले यहाँलाई हामीले गरिसकेको काम रिपोर्ट, यो इमिसको रिपोर्ट हेर्नुपर्ने हुन्छ र त्यो रिपोर्ट हेर्नतिर मैले चाहिँ यो रिपोर्ट बटनको चाहिँ प्रयोग गर्ने सानो यहाँ म देखाउन गइराखेको छु। यो रिपोर्ट बटनमा क्लिक गरिदिनु होला र त्यहाँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ यस्तो प्रकारको यो रिपोर्ट्स भनेर यो यहाँ चाहिँ के हेर्ने त, यहाँ अप्सन चुज गर्ने, यो टाइप चुज गर्ने चाहिँ यो टाइपमा यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसकेपछि यहाँले student details, teacher profile, student marksheet, student report, student report यो पर्सेन्टेजमा छ, त्यस्तै स्टुडेन्ट्स मार्कसिट टर्म वाइज छ, इसिडिपिपिसीको चाहिँ रिपोर्ट, यी हरेक कुराहरू तपाईँले यो रिपोर्टबाट हेर्न सक्नुहुनेछ। र मैले यहाँनिर स्टुडेन्ट्स मार्कसिट हेर्नको लागि अहिले चाहिँ मैले देखाउँदैछु। र स्टुडेन्ट मार्कसिट हेर्नुहुन्छ भने यहाँले त्यो अप्सनमा गएर त्यो टाइप चुज गर्नुहुन्छ, स्टुडेन्ट्स मार्कसिट भनेर चुज गर्नुहोस्, इयर चुज गर्नुहोस्, क्लास चुज गर्नुहोस्। अनि यहाँले मार्कसिट हेर्दाखेरि त्यहाँ प्राप्ताङ्क भएको जुन विद्यार्थीको त्यो मार्क्सलाई नम्बरमा मात्रै हेर्नुहुन्छ अथवा ग्रेडमा हेर्नुहुन्छ, त्यो दुईटा अप्सन यहाँ राखिएको छ। अब नम्बरमा मात्रै हेर्नुहुन्छ भने बाई नम्बर गर्नुहोस्, ग्रेडमा मात्रै हेर्नुहुन्छ भने बाई ग्रेड गर्नुहोस्, होइन दुइटैमा हेर्नुहुन्छ भने बाई बोथ गर्नुहोस् र अन्तिममा जेनेरेट गरिदिनुहोस्। यति गरेपछि उक्त क्लासको यहाँनिर मार्कसिट ओपन हुन्छ र त्यो मार्कसिट व्यक्तिगत पर्सनल पनि विद्यार्थीको हेर्न सक्नुहुन्छ र क्लास वाइज पनि हेर्न सक्नुहुन्छ। त्यो अप्सन यहाँलाई छ। अब त्यति गरिसकेपछि अब हाम्रा यी हरेक बटनहरूको अन्य यो 7वटा बटनको काम सकियो। हामीले चालु शैक्षिक सत्रको सम्पूर्ण काम सकेपछि मात्रै सेट इयर गर्छौँ अर्को वर्षको काम गर्नको लागि। जस्तो 76को काम सकेर 77मा जाँदाखेरि हामीले शैक्षिक सत्र 2076को सम्पूर्ण काम सक्नुपर्ने हुन्छ, अनि मात्रै हामी सेट इयर बटनमा क्लिक गर्छौँ। र सच्याउन पनि हामीलाई जस्तो त्यो पास भएको विद्यार्थी, रिपिटेड विद्यार्थीहरू, पास एन्ड ट्रान्सफर विद्यार्थीहरू त्यस्तो सच्याउनु पर्यो भने हामीले सेट इयर गरिसकेपछि सच्याउन सायद नमिल्न पनि सक्छ, किनभने त्यो सेट इयर हामीले सच्याइदियौँ भने 77को काम हुनसक्छ। हामी 76को डाटा सच्याउँदैछौँ भने हामीले सेट इयर 77 गरिसकेका छौँ, 77 गऱ्यौँ भने 76को विवरण सचिएको हुँदैन, 77को विवरण सचिन्छ। त्यसैले सेट इयर गर्ने कुरा सबै काम सकियो भनेर विश्वस्त भएपछि मात्रै हो, त्यस बेला मात्रै सेट इयरको काम त्यो बटनमा क्लिक गर्नुहुन्छ। त्यस पछाडि त्यहाँनिर इयर टाइप गर्ने ठाउँ आउँछ, सेट करेन्ट इयर भनेर यहाँले त्यहाँ चाहिँ टाइप गर्नुहुन्छ अथवा चुज गर्नुहुन्छ र अन्तिममा ओके गर्नुहुन्छ। यति गरेपछि यहाँको चाहिँ इयर सेट हुन्छ। जस्तो 76 छ भने 2077मा यहाँ जान सक्नुहुन्छ। अब चाहिँ मैले सरस्वती देखाउने काम सकेँ सर।
पुण्य सर,
अब हामी हाम्रो टपिक चाहिँ छलफल, देखिएका समस्याहरूमा छलफल भनेर मैले राखेको छु। अब म चाहिँ छलफलको क्रममा हामी अगाडि बढ्छौँ सर।
हुन्छ हुन्छ पुण्य सर, मैले यो बिचमा परशुराम सरको एउटा जिज्ञासा छ क्यारे, परशुराम सरलाई नै राख्नु हुन मैले हार्दिक अनुरोध गरेँ। हाम्रो प्राविधिक समितिको, केन्द्रीय प्राविधिक समितिको सदस्य आदरणीय परशुराम चौधरी सरलाई आफ्नो जिज्ञासा राख्नु हुन मैले अनुरोध गरेँ सर।
हजुर सर, परशुराम सर।
धन्यवाद देव सर। सबै सर म्याडमहरूलाई मैले नमस्कार भने। पुण्य सर, यो इमिसमा रिपोर्ट हेर्दाखेरि नि सर, यो इसिडीको रिपोर्ट वार्षिक वाइज आउँदैन,
हजुर सर नमस्कार। हजुर सर, हो सर, त्यो एकदमै त्यहाँ समस्या छ सर। त्यो समस्या हजुरको मात्रै होइन, म यहीँ नै देखाउन सक्छु। समस्या त्यो छ सर, त्यो चाहिँ अब सफ्टवेयरमै समस्या देखिएको छ सर।
के हो अरे सर?
हजुर सर,
के हुनु अरे सर समस्या?
त्यो जस्तो म यहाँ ओपन गर्छु ल सर, यो समस्या आइराखेको छ, हेर्नु है त।
ल
म मेरो यो खुल्दैछ, अलिकति ढिलो खुल्दैछ यो। कुनै कुनै कम्प्युटर सेटमा त्यही वर्षको देखिएको छ, तर धेरैजसो कम्प्युटर सेटमा त्यो वर्षको देखिएको छैन। जस्तो मैले 76को रिपोर्ट हेर्दाखेरि त्यही 76को इसिडीको मात्रै विद्यार्थीको रिपोर्ट आउँथ्यो, तर अहिले त्यही सफ्टवेयर हो, मैले 77मा अपडेट गरेँ। अब यहाँबाट मैले रिपोर्टमा क्लिक गरेँ। केशव सर यहाँ हेर्नुहोला, समस्या हो सरले भन्नुभएको।
ल ल, म हेर्छु ल।
उहाँ यहाँबाट हामी अहिले इसिडीको विद्यार्थीको डिटेल्स हेर्दैछौँ भने मैले यहाँनिर इयर चुज गरेँ, जस्तो यहाँनिर मैले 2077 भनेर चुज गरेँ। अब यहाँ म अप्सन चुज गर्छु इसिडी बिपिसी, अनि म जेनेरेट गरेँ मैले। अब यहाँ हेर्नु है त, यो समस्या छ, परशु सरले राख्नुभएको समस्या यही हो परशुराम सरले। तर कुनै कुनै कम्प्युटरमा यो समस्या छैन सर। यो के हो, म यदि कोही सर म्यामहरूलाई यो जानकारी छ भने उहाँहरूले भन्न सक्नुहुन्छ है त।
हुन्छ सर, मैले च्याट बक्स नै खुल्ला गरिदिएको छु सर म्यामहरूलाई अब यहाँहरूको क्वेरिज राख्नको लागि सरले छलफलको।
खुलेन सर, यो खुलेन।
हजुर, यो चाहिँ यहाँ खुल्छ, तर सबै विद्यार्थीको खुल्छ, इसिडीको हरेक वर्षको विद्यार्थीको खुल्छ।
ए अँ हो, त्यही हो, त्यही हो।
वार्षिक नाम हो क्या सर?
हेर्नु त, यो खुल्न पनि ढिलो भइरहेछ।
यो अरू यो यसको अरू मिलाएको छ, यो इसिडीको उसले मिलाएनै मिलाएको छैन यसले।
इसिडीको मात्रै हो सर, इसिडीको मात्रै हो, अरूको ट्याक्कै खुल्छ।
त्यो अरू मिलाएको छ यसले, इसिडीको मिलाएकै छैन।
होइन, इसिडीको कुनै कम्प्युटरमा फ्याट्टै खुल्छ सर। फेरि मेरो स्कुलको 3-4वटा कम्प्युटरमा हामीले ट्राई गरेर हेऱ्यौँ, फ्याट्ट खुल्छ।
अँ।
तर अब यही कम्प्युटरमा 76को खुलेको थियो, अब मैले 77मा यो 77 इयर सेट गरेर गर्दा यो यही समस्या आइरहेको छ, ढिलो भइरहेछ यो खुल्नलाई।
पुण्य सर, त्यहाँ एकजना सरले सोध्नु भएको छ, टिचरको नाम चाहिँ पछि हुन गयो, त्यसलाई अगाडि ल्याउन के गर्न सकिएला भनेर सोध्नु भएको छ, मिस्टेकले अगाडि पछाडि हुन गयो भनेर।
सर त्यो त हामीले जहिले जुन मितिमा त्यो अपडेट गरेका थियौँ, उहाँको चाहिँ इन्ट्री गरेका थियौँ, त्यही तरिकाले त्यही सिरियलमा राखिदिन्छ सर। अगाडि ल्याउनलाई त त्यस्तो अप्सन छैन सर यसमा। अब यहाँनिर सरले भन्नुभएको यहाँ 70 सालदेखिको विद्यार्थीहरूको इसिडीको विद्यार्थी देखाइएको छ, देखाउँछ। यी हेर्नु त, के अरे 71देखिकै देखाउँछ, 70 होइन 71देखिकै सबै देखाइदिइराखेको छ। र यहाँ त मलाई लाग्छ सबै क्लासकै विवरण देखायो ल यसले। इसिडीमा मात्रै यो समस्या छ। अब यो चाहिँ संवेदन सर मार्फतै यो समस्या राख्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले सफ्टवेयरमा सुधार गर्नुहुन्छ।
यस्तै अर्को खालको समस्या पनि राख्नु भएको छ सर, एडिट कसरी गर्ने मार्कहरूलाई भन्नुभएको छ, मार्क्सलाई हामीले। पुण्य सर, देव सर,
हजुर हजुर हजुर, मलाई सुनेको छैन सर?
त्यहाँ password forget what to do भनेर सोध्नु भएको छ कि यसको बारेमा पुण्य सरलाई एकचोटि।
त्यो चाहिँ सम्बन्धित स्थानीय पालिकाहरूमा हजुरहरूले सम्पर्क गर्नुपर्ने हुन्छ पासवर्ड बिर्सिनु भएको छ भने। पुण्य सरको सायद लाइनको समस्या छ कि जस्तो लागिरहेछ, तैपनि सर जोडिनु होला, हेर्दैछु म।
नत्र कृष्ण गोपाल सर हुनुहुन्छ होइन सहजीकरणको लागि?
कृष्ण सर,
पुण्य सरको लाइन भयो जस्तो छ सर।
केशव सर पनि हुनुहुन्छ।
केशव सर नमस्कार, केशव सर हुनुहुन्छ?
सर नमस्ते सर नमस्ते। अब यसको आइएमएस डाउनलोड गर्न लागि यसको पासपोर्ट स्थानीयमा पाइन्छ अरे। स्थानीयमा शिक्षा हेर्ने अधिकारीसँग गएर विद्यालयको आफ्नो विद्यालयको कोड नम्बर दिएपछि उहाँले पासपोर्ट दिइहाल्नुहुन्छ। त्यो पासपोर्ट हालेर डाउनलोड गर्ने हो।
यहाँहरूको त्यो जिज्ञासा केशव सरले पनि भनिसक्नु भएको छ। स्थानीय पालिकामा चाहिँ हजुरहरूले सम्पर्क गर्नुपर्ने हुन्छ त्यसको लागि, इनकेस तपाईँहरूले पासवर्ड बिर्सिनु भयो भने त्यो शिक्षा हेर्ने त्यहाँ कसले हेरिरहनु भएको छ उहाँसँग सम्पर्क गर्नुभयो भने त्यो पाउन सकिन्छ। अरू केही क्वेरी छ भने यहाँहरूको अरू जिज्ञासा
दीपक बलामी सरले युट्युबमा हालिदिनु होला भन्नुभएको छ सर। त्यो हामीले युट्युबमा लाइभ पनि छ, युट्युबमा आउँछ सर, त्यसको जवाफ यही नै भयो।
युट्युबमा हाल्छौँ सर, हामीले लाइभ गर्न खोजिरहेको थियौँ, विविध कारणवश अहिले चाहिँ यो जुम जसको नाममा छ त्योबाट मात्रै फेसबुक लाइभ युट्युब लाइभ गर्न मिल्ने हुनाले तत्कालै हामीले लाइभ गर्न सकिरहेको छैनौँ, तैपनि हामीले भिडियो रेकर्ड गरेका छौँ, त्यसैले त्यो उपलब्ध हुनेछ। यहाँहरूको अरू केही क्वेरी छ भने राख्नु हुन मैले अनुरोध गरेँ र करिब करिब हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। केशव सर, हजुरले यसो च्याट बक्समा हेर्नु है सर,
ए ल म हेरेँ ल।
हुन्छ त्यस्तो केही क्वेरिज आएदेखि यहाँहरूलाई
पालिकाले दिएको पासपोर्ट पनि बिर्सियो भने फेरि उहीँ गएर पालिकामा गएर पहिला दिएको पासपोर्ट बिर्सियो फेरि दिनु भनेर
फेरि सम्पर्क गर्न पर्ने भयो यहाँहरूले, फेरि पनि
माग्यो भने फेरि पऱ्यो।
पटक पटक बिर्सिनु हुँदा चाहिँ त्यो चाहिँ अलि राम्रो हुँदैन है, त्यो हाम्रो कमजोरी नै हुन्छ फेरि धेरै पटक बिर्सिनु भने।
कापीमा एउटा कापी पानामा टिपेर राख्नुपर्ने भयो।
हजुर हुन्छ
ड्रपर मिल्छ है, यो सच्याउनु मिल्छ। एडिटमा गएर त्यो जो जो ड्राइभर भयो उनीहरूलाई पास हो कि फेल हो उसलाई मिलाउनु मिल्छ। मार्क्स इन्ट्री गर्दा टर्म वाइज यो मार्क्स इन्ट्री गर्दाखेरि एनुअलमा गरे हुन्छ, तर टर्मको गर्नु पर्दैन। नर्सरी एलकेजी युकेजी स्टुडेन्ट कसरी अपडेट गर्ने भने चाहिँ त्यहाँ अब बोर्डिङको अब एलकेजी युकेजी हुन्छ कि अब सामुदायिक विद्यालयको हुँदैन, त्यहाँ गएर उनीहरूको हाजिरी नहालिकन अपडेट गरे हुन्छ।
केशव सर, मैले यसै बिचमा हजुरलाई यसो रोकेँ है, हामी कहाँ प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशका सल्लाहकार आदरणीय रमेश प्रसाद लामिछाने सरलाई देखिरहेको छु। सरलाई अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। रमेश प्रसाद लामिछाने सरलाई आतिथ्यता ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
Thank you sir, thank you. हस्, नमस्कार।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तैपनि जिज्ञासा छ भने म त्यहाँ च्याट बक्समा नि हेर्नेछु। यसै बिचमा आफ्नो छोटो समीक्षा राखिदिनु हुन प्रसिस नेपालका सक्रिय सदस्य आदरणीय राजन नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु। Rajan Neupane sir, Rajan sir, Rajan Neupane sir.
हस् सर, धन्यवाद। धन्यवाद देव सर। उपत्यका समन्वय समिति तथा बागमती प्रदेश समितिको यो सहकार्यमा यो आयोजना भएको यस सप्ताहव्यापी अनलाइन आइसिटी तालिमको आज पाँचौँ दिन। यस कार्यक्रमका अध्यक्षज्यू यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि एवं सम्पूर्ण अतिथि तथा प्रविधि मैत्री शिक्षक साथीहरू, सर्वप्रथम त म यस सप्ताहव्यापी अनलाइन तालिमको आज पाँचौँ दिनको छोटो समीक्षात्मक मन्तव्य राख्ने अवसर जुन मलाई दिनुभयो, म आफ्नो व्यक्तिगत तर्फबाट र रसुवाको तर्फबाट एकदम प्रविधि मैत्री समाज उपत्यका समिति, समन्वय समिति तथा बागमती प्रदेश समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो शिक्षकहरूलाई प्रविधि सिकाउने यो महान अभियानमा हामी लागेका छौँ। यो एसटिएफटीका केन्द्र, प्रदेश र जिल्ला तहका सम्पूर्ण समिति तथा पदाधिकारीहरूलाई यस महान अभियानमा लाग्नु भएकोमा विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। आजको विषयवस्तुमा मुख्य गरी हाम्रो विद्यालयमा प्रत्येक वर्ष नै शैक्षिक सत्रको सुरुवातमा नै मुख्यतया जेठ 7 गतेसम्ममा भर्ने भन्ने हुन्छ। यो EMIS भर्नुपर्ने, यो अपडेट गर्नुपर्ने EIMS को बारेमा मुख्य गरी अनलाइन बेस र स्कुल बेस EIMS को मिहिनताका साथ आदरणीय प्रशिक्षकज्यू पुण्य ढुङ्गाना सरले जुन प्रस्तुति गर्नुभयो, यसबाट म आफू एकदम प्रभावित भएको छु। यो जुन हाम्रो लागि अति नै उपयोगी थियो। यो हाम्रा विद्यालयहरूमा सरकारी स्तरबाट प्राप्त हुने विविध शीर्षकका अनुदानहरू, अनुदान रकमहरू यसै EIMS को सूचनाको आधारमा प्राप्त हुने भएकोले पनि यसलाई हामीले बिना गल्ती, बिना कमजोरी विद्यालयमा भएका सम्पूर्ण डिटेलहरूलाई भर्नुपर्ने हुन्छ। त्यो सिप विकासको लागि यो आजको तालिम पक्कै पनि फलदायी भएको छ। यसबाट सम्पूर्ण सहभागी शिक्षकहरूमा EIMS भर्ने सिपको विकास भएको छ। त्यसैले फेरि पनि उपत्यका समन्वय समिति तथा बागमती प्रदेश समितिलाई विशेष आभार प्रकट गर्दै यस्तो अत्यावश्यक प्रविधि सिकाउने र सिक्ने जुन पुण्य कार्यमा हामी अझ जोस जाँगरका साथ लाग्दै जाउँ भन्ने शुभकामनासहित मेरो यो छोटो समीक्षात्मक मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय प्रविधि मैत्री शिक्षक समाज।
धन्यवाद राजन सर यहाँको शुभभावको लागि। त्यसै गरी हामी बीच हाम्रो प्रशिष नेपाल बागमती प्रदेशका सल्लाहकार समितिका सदस्य आदरणीय रमेश प्रसाद लामिछाने सरलाई छोटो समीक्षा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, खुसी लाग्यो। यो आदरणीय अध्यक्षज्यू, सहभागी सबै साथीहरू, प्रस्तोता साथीलाई धेरै धेरै आभार व्यक्त गर्छु, अभिवादन गर्छु। कार्यक्रम अत्यन्त सान्दर्भिक छ। यति धेरै विद्यालयमा दिनदिनै गरिने क्रियाकलाप, प्रशासनसँग परिचयसँग, अब IMIS यो इमिसको चाहिँ एउटा के आयो भनेदेखि अत्यन्त पछिल्लो चरणमा आएको विद्यार्थी विवरणसँग जोडिएको अत्यन्त महत्त्वपूर्ण सवालमा जुन मैले आज सरको मैले लगभग पुरै मैले हेरिरहेँ र सँगै मैले ल्यापटप राखेर अलिअलि केही बुझ्ने प्रयत्न पनि गरेँ। यसरी 500 भन्दा बढी साथीहरू संलग्न भएर जुन कार्यक्रम भएको छ, यो कार्यक्रमले देशभरि नै प्रविधि मैत्री शिक्षक समाजले गरिरहेको योगदान, उसको क्रियाकलापले एउटा ठुलो परिवर्तनको सङ्केत गरेको छ। यति शिक्षक साथीहरू संलग्न भएर सायद सरकारी त्यस्तो कुनै कार्यक्रम अहिले छैन जसले उनीहरूको कुनै पनि त्यस्तो एउटा कार्यक्रम, एउटा कुनै चाहिँ विद्यालयसँग जोडिएको कार्यक्रमले यो स्थान पाएको होस्। यस्तो बेलामा विपद र विषमताको असहजताको बेलामा यो प्रविधि मैत्री समाजबाट टेक्नोलोजीसँग अहिलेको अवस्था अब बिना टेक्नोलोजी हामी शिक्षामा जोडिन सक्ने स्थिति नरहेको अवस्थामा यो कार्यक्रम अत्यन्त सान्दर्भिक छ, उपयोगी छ। म सफलताको उच्च कामना गर्छु। सहभागी साथीहरू जो जो खट्नु भएको छ उहाँहरूप्रति सम्मान गर्छु, अभिवादन गर्छु र फेरि पनि अवसर शुभकामनाको चाहिँ ओठ राख्ने अवसर दिनुभयो। म हार्दिक आभार धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद रमेश प्रसाद लामिछाने सर, हाम्रो बागमती प्रदेशका सल्लाहकार समितिका सदस्य। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ लगभग। म आजको कार्यक्रमको सिलसिलामा केही पोर्टफोलियोमा तलमाथि पर्ने वा शब्द वाचनको क्रममा केही गल्ती कमी कमजोरी भएको भए यहाँहरूले पक्कै पनि मलाई क्षमा दिनुहुनेछ भन्ने इच्छा राख्दै, चाहना राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन प्रशिष नेपाल बागमती प्रदेशका अध्यक्ष आदरणीय जीवन तिमल्सेना, त्यसै गरी आजका कार्यक्रमका सभापति जीवन तिमल्सेना सरलाई म हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, यहाँहरूको अबको साँझ शुभ रहोस्, शुभ सन्ध्या।
धन्यवाद कार्यक्रम सञ्चालक केन्द्रीय सदस्य आदरणीय देवप्रसाद पण्डित सर। प्रविधि मैत्री शिक्षक समाज नेपाल बागमती प्रदेशको आयोजना तथा उपत्यका समन्वय समितिको सहकार्यमा आयोजित यस अनलाइन भर्चुअल तालिमको आज पाँचौं दिन हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका, आफ्नो व्यस्त समयको बावजुद पनि जोडिनुभएका बागमती प्रदेशका सामाजिक विकास मन्त्री माननीय युवराज दुलालप्रति प्रशिष नेपाल बागमती प्रदेश हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले दिनुभएको सल्लाह सुझावलाई सदैव प्रशिष बागमती प्रदेशले सिरोपर गरिरहनेछ। त्यसै गरी आज हाम्रो कार्यक्रममा जोडिनुभएका हाम्रा संस्थाका केन्द्रीय अध्यक्ष, यस संस्थाका परिकल्पनाकार आदरणीय श्रद्धेय गुरु भूपति भस्यालज्यू, त्यसै गरी प्राविधिक समितिका संयोजक घनश्याम अधिकारीज्यू, त्यसै गरी आजका प्रशिक्षक तथा यस संस्थाका संस्थापक सदस्य केन्द्रीय प्राविधिक समितिका सदस्य आदरणीय पुण्य ढुङ्गानाज्यू, जसले विद्यालयमा प्रयोग हुने आइएमएसको बारेमा हामीलाई विशेष जानकारी दिनुभयो, यसको लागि उहाँप्रति बागमती प्रदेश हार्दिक आभार व्यक्त गर्दछ। त्यसै गरी आज जोडिनुभएका सल्लाहकार समितिका सदस्य आदरणीय रमेश प्रसाद लामिछाने सर, उहाँले दिनुभएको मार्गदर्शन प्रशेष नेपालले सदैव लिइरहनेछ। त्यसै गरी प्रविधि मैत्री शिक्षक समाज नेपालका आदरणीय नेतृत्वगण, सम्पूर्ण जोडिनुभएका सम्पूर्ण सर म्यामहरूमा म हार्दिक आभार तथा सन्ध्याकालीन अभिवादन व्यक्त गर्दै भोलि हामी यसै समयमा यही सेसन यही आइडीमा जोडिने जानकारी गराउँदै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु। हस्त धन्यवाद, नमस्कार। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल।
धन्यवाद सर। अझै हामीसँग केही 1-2 मिनट समय छ, यदि सर म्यामहरूको केही जिज्ञासा छ भने हामीसँग पुण्य सर पनि जोडिनु भएको छ, केशव सर पनि हुनुहुन्छ। आजको सेसनमा केही अझ पनि क्वेरी छ भने मैले
हर्क बोरा सर पनि हुनुहुन्थ्यो सर, हर्क बोरा सर है।
हर्क सरहरू धेरै साथीहरू हुनुहुन्छ, यहाँहरूको जिज्ञासालाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ। पुण्य सर, हजुरले पनि च्याट बक्समा यसो हेर्नुहुन मैले हार्दिक अनुरोध गरेँ सर, केही जिज्ञासा छ भने अहिले पनि हजुर जोडिनु भएको छ।
म पछि जोडिएकी सर, बिचमा कटो च्याट बक्स मेरो यहाँ त अहिले कुनै ए एकछिन है,
ए हुन्छ हुन्छ सर, अहिले मैले अहिलेलाई नै अनुरोध गरिरहेको छु। सर म्यामहरूको अझै पनि क्वेरी छ भने च्याट बक्समा राख्नु हुन मैले अनुरोध गरेँ सर म्यामहरू है।
यहाँ मसँग देखिएको एक दुईवटा त्यो अन्तिममा छ। यहाँनिर स्कुल आइडी पासवर्ड कता लिने भन्नुभएको छ। यहाँले यहाँको पालिकासँग सम्पर्क गर्नुपर्ने हुन्छ। यहाँको पालिकाको शिक्षा हेर्ने सरसँग सम्पर्क गर्नुभयो भने स्कुलको आइडी प्राप्त गर्नुहुनेछ। त्यस पछाडि त मेरोमा त अरू छैन सर, यो बिचमा कटियो कि।
ए हुन्छ सर, मैले कुरो बुझेँ।
हजुर
यहाँ सर म्यामहरूलाई मैले अनुरोध गरिरहेको छु, यहाँ राख्नुभयो भने त्यसलाई सम्बोधन गरौँला।
हजुर,
भोलिको टाइम कति बजे होला सर? सधैँ हामी नियमित एक हप्ताकै लागि 5:30 बजे टाइम तय गरेका छौँ सर म्यामहरू। यो हजुरहरू आज जोडिनु भएको जस्तो लाग्यो हजुर। नियमित रूपमा 5:30बाट हामी निरन्तर छौँ।
देव सर, फेरि एउटै प्रश्न सोधिरहनु भएको छ, स्कुल आइडी एन्ड पासवर्ड कता लिने भनेर,
होइन, त्यो क्वेसन सरले भर्खरै भन्नुभयो, त्यही हो, ओके, thank you sir भन्नुभएको छ।
त्यो स्थानीय तहबाट लिने हो होइन?
आजको युट्युब लिङ्क भोलि हो कि आज पाउन सकिन्छ? बिस्तारै त्यो युट्युबमा चढाउनु टाइम लाग्छ सर, पाउनुहुन्छ, त्यो नआत्तिनुहोस्, हामीले सेभ गरेका छौँ।
यहाँ सरले चाहिँ एक्जाम।